Good morning everyone. आज चाहिँ हामी के छ भन्दाखेरि न्युरोडिजेनेरेटिभ डिसअर्डरको चाहिँ पार्किन्सन डिजिजको असेसमेन्टबाट स्टार्ट गर्छौँ होइन। अब पार्किन्सन डिजिज भनेको अब हाम्रो के भयो त भन्दाखेरि यसमा मोटर सिस्टम्सहरू चाहिँ देखिने भयो होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि अब मोटर सिम्टम्सहरू देखिने भनेको चाहिँ जुन डोपामिनको लेभल छ त्यो चाहिँ डिक्रिज गर्दै गइरहेको हुन्छ होइन। हाम्रो चाहिँ के छ भन्दाखेरि सब्सटेन्सियल निग्रामा र त्यस्तै गरेर बासल ग्याङ्ग्लियामा चाहिँ डोपामिनको लेभल डिक्रिज हुँदै गइसकेपछि चाहिँ मोटर इम्पेयरमेन्टहरू चाहिँ देखिने भयो र यो चाहिँ प्रोग्रेसिभली के हुन्छ त ओभर the period of टाइममा चाहिँ यो चाहिँ प्रोग्रेस हुँदै जाने भयो होइन। अब जसमा चाहिँ के छ भन्दाखेरि ब्राडिकाइनेसिया देखिने भयो। अब ब्राडिकाइनेसिया भनेको के भयो त एब्नर्मल स्लोनेस अफ मुभमेन्ट र sluggishness of physical and motor रेस्पोन्सेसहरू चाहिँ देखिने भयो होइन। जसको कारणले गर्दाखेरि अब यो ग्रेजुअली प्रोग्रेस हुँदै गइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि अब हाम्रो ब्राडिकाइनेसिया भनेको एब्नर्मल स्लोइङ भयो मुभमेन्ट होइन, जसको कारणले गर्दाखेरि अब इन्डिभिजुअललाई के हुन्छ त इनिसिएट गर्नको लागि र एक्जिक्युट गर्नको लागि जुन भलन्टियर मुभमेन्टहरू हुन्छ त्यस गर्नको लागि पनि गाह्रो हुने भयो। र अब यो चाहिँ प्रोग्रेसिभली जाँदै गर्दाखेरि चाहिँ के हुनसक्छ, अकाइनेसिया चाहिँ हुनसक्छ, कम्प्लिट लस अफ मुभमेन्ट्सहरू चाहिँ हुन सक्ने भयो। ओभर the period of टाइमसम्म चाहिँ कम्प्लिटली मुभमेन्ट चाहिँ के हुनसक्छ त लस हुन सक्ने भयो। र त्यस्तै गरेर अब अर्को भनेको चाहिँ मोनोटोनस स्पिचहरू चाहिँ हुने भयो, भोइसमा पनि चेन्जेस आइदिनु भयो होइन। जुन पार्किन्सन डिजिजहरू छ उनीहरूमा चाहिँ के हुन्छ हाइपोफोनिया चाहिँ हुने भयो। उनीहरूको के हुन्छ त टोन चाहिँ एकदम सफ्ट खालको, अब जुन टोन चाहिँ के हुन्छ सफ्ट हुन्छ र मोनोटोनस खालको चाहिँ हुन्छ। युजुअल के हुन्छ भन्दाखेरि भेरिएसन हुन्छ कि जस्तो पिचमा चाहिँ के हुन्छ भन्दाखेरि एउटै खालको भेरिएसन्सहरू चाहिँ देखिने हुन्छ है। र त्यस्तै गरेर अब उनीहरूको स्पिचहरू चाहिँ के हुने भयो विक फ्ल्याट खालको चाहिँ हुने भयो। र उनीहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि स्पिक गर्नको लागि चाहिँ सफ्ट हुने र हेजिटेटेड टोनमा चाहिँ के हुनसक्छ हामीले सुन्न सक्ने भयौँ। र त्यस्तै गरेर अब अर्को के हुने भयो त handwriting that become progressively smaller होइन। अब यसमा चाहिँ के हुन्छ माइक्रोग्राफिया, स्मल ह्यान्डराइटिङ्सहरू चाहिँ के हुँदै जान्छ त हुँदै जाने भयो। अब यसमा चाहिँ के छ त भन्दाखेरि एकदमै प्रोग्रेसिभली गएर उनीहरूले के गर्छ एकदमै स्मलर स्मलर लेख्दै जाने हुन्छ। अब यसमा चाहिँ ब्राडिकाइनेसिया भएको हुन्छ, जसले गर्दाखेरि चाहिँ के गर्ने भयो उनीहरूको फाइन मोटर एक्टिभिटिज हुन्छ त्यसलाई चाहिँ के गरेको हुन्छ त एफेक्ट गरेको हुन्छ होइन। त्यसको कारणले गर्दाखेरि ह्यान्डराइटिङहरू सानो हुँदै जाने हुन्छ। र त्यस्तै गरेर अब अर्को भनेको चाहिँ जुन फाइन मोटर कन्ट्रोल चाहिँ के भएको छ रिड्युस भएको छ, जो ह्यान्ड त्यस्तै गरेर फिङ्गरको होइन, त्यसको कारणले गर्दाखेरि पनि उसलाई कन्सिस्टेन्ट प्रेसरहरू चाहिँ पेन र प्रेसरमा चाहिँ पेन्सिलमा चाहिँ के छ त उसले पार्न सक्दैन, जसको कारणले गर्दाखेरि अब उसको चाहिँ एकदमै ह्यान्डराइटिङहरू चाहिँ श्रिङ्किङ हुँदै चाहिँ जाने भयो। र त्यस्तै गरेर tremors in hands and fingers, even legs, lips and tongue at rest, resting tremors है, यसलाई चाहिँ पिन रोलिङ पनि भनेर भन्छ। जस्तो यसमा चाहिँ के छ भन्दाखेरि रेस्टिङ ट्रेमर्सहरू जुन छ नि यो चाहिँ हलमार्क साइन हो है, पार्किन्सन डिजिजको हलमार्क साइन हो यो चाहिँ है। अब यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि यसलाई चाहिँ पिल रोलिङ ट्रेमर्स पनि भन्छ। यसमा चाहिँ के हुने भयो त रिदमिक खालको मुभमेन्ट्सहरू चाहिँ हुन्छ, यो चाहिँ ह्यान्डको मुभमेन्ट, फिङ्गरको मुभमेन्ट्सहरू चाहिँ हुन्छ है। अब यसमा चाहिँ के छ त भन्दाखेरि ट्रेमर्सहरूले चाहिँ यो यिनीहरूलाई के गर्ने भयो त ट्रेमर्सहरू चाहिँ युजली रेस्टको बेलामा पनि देखिन्छ, पर्पसफुल अथवा चाहिँ के भन्छ त भन्दाखेरि पर्पसफुल मुभमेन्टहरू चाहिँ डिक्रिज हुन्छ र उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि कुनै मुभमेन्ट्सहरू चाहिँ के हुन्छ इन्क्रिज हुन्छ है। Tremors increase when fatigue and decrease with purposeful activity or sleep है। अब यसमा चाहिँ के छ भन्दाखेरि अब फटिग भएको बेलामा चाहिँ अझै धेरै यो ट्रेमर्सहरू चाहिँ इन्क्रिज हुन्छ र अब पर्पसफुल एक्टिभिटिजहरू चाहिँ गर्न लागिराखेको छ, जस्तो कुनै अब्जेक्टहरू चाहिँ मा लिन गइरहेको छ अथवा त्यस्तो गरिरहेको छ भनेदेखि त्यस्तो एक्टिभिटिज र स्लिपमा चाहिँ के हुन्छ त कम भएर चाहिँ जान्छ। अदरवाइज चाहिँ के हुनसक्छ रेस्टिङ ट्रेमर्सहरू पनि देख्न सक्ने भयो, अझ फटिगहरू हुँदा चाहिँ अझै बढेर जाने भयो। त्यसै गरेर अब कगवेल रिजिडिटी भनेको छ। अब कगवेल रिजिडिटी भनेको के भयो त उसको इन्क्रिज मसल टोनहरू चाहिँ के हुन्छ इन्क्रिज भएर जान्छ, जसले गर्दाखेरि चाहिँ मसल टोन इन्क्रिज भयो, त्यसको कारणले गर्दाखेरि arms do not swing with gait with jerky movements होइन। अब यसमा चाहिँ के हुने भयो त मसल टोन इन्क्रिज हुन्छ, त्यसको कारणले गर्दाखेरि जर्की मुभमेन्ट्सहरू चाहिँ के हुने भयो त देखिने भयो है। र त्यस्तै गरेर अब के छ त भन्दाखेरि अब त्यो फेनोमेना भइरहेछ, जर्की मुभमेन्ट भइरहेछ, जसको कारणले गर्दाखेरि चाहिँ के गर्ने भयो, रेसिस्टेन्स हुने भयो मसल्समा चाहिँ, त्यो चाहिँ अब नोटिसेबल चाहिँ हुने भयो है। अब पेसेन्टले चाहिँ के छ भन्दाखेरि असेस गर्दाखेरि हामीले पार्किन्सन डिजिज भएको पेसेन्टलाई असेस गर्दाखेरि चाहिँ आर्म चाहिँ के छ भन्दाखेरि नेचुरली जुन स्विङ हुनुपर्ने हो त्यो चाहिँ स्विङ हुँदैन। उसमा चाहिँ के देखिने भयो त, मसल स्टिफनेस चाहिँ देखिन्छ होइन। र त्यस्तै गरेर अब त्यसको कारणले गर्दाखेरि उसको जुन फ्री मुभमेन्ट्सहरू छ त्यो चाहिँ के भएर जान्छ त भन्दाखेरि कम भएर जाने भयो है। अब अर्को भनेको चाहिँ रेस्टलेसनेस पेसिङहरू चाहिँ हुने भयो, साइकोमोटर रेस्टलेसनेसहरू चाहिँ हुने भयो होइन। उनीहरूलाई चाहिँ अब के हुन्छ त भन्दाखेरि जति अब पिडी हाम्रो प्रोग्रेस हुँदै जान्छ उनीहरू चाहिँ एकदम रेस्टलेस हुने र उनीहरूलाई चाहिँ के छ त भन्दाखेरि हिँडिरहन पर्ने त्यस्तो खालको बिहेभियर्सहरू चाहिँ देखाउँछ। अब यो चाहिँ के छ त भन्दाखेरि पेसेन्टको चाहिँ डोपामिनर्जिक एक्टिभिटिजहरू चाहिँ के भएको हुन्छ, इन्क्रिज भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पेसेन्ट अब के हुन्छ, एकदमै एन्सियस फिल गर्ने भयो, अनकम्फर्टेबल हुने, त्यो भएको कारणले गर्दा हिँडिरहनु पर्ने, ब्ल्याङ्क खालको फेसियल एक्सप्रेसनहरू चाहिँ उनीहरूले दिने भयो। उनीहरूको जुन फेसियल एक्सप्रेसनहरू छ त्यो चाहिँ रिड्युस खालको हुने भयो होइन। त्यो चाहिँ अब के छ त भन्दाखेरि रिजिडिटी हुन्छ, फेसियल मसल्सहरूको रिजिडिटीको कारणले गर्दाखेरि चाहिँ उनीहरूको के हुने भयो त फ्ल्याट खालको एपियरेन्सहरू चाहिँ देखिन्छ। त्यस्तै गरेर जुन कोअर्डिनेसन र ब्यालेन्सको कुरा छ, अब त्यो कोअर्डिनेसन ब्यालेन्स गर्नलाई पनि उनीहरूलाई गाह्रो हुने भयो, सफलिङ खालको गेटहरू हुने भयो, स्टेप्सहरू भयो, त्यस्तै गरेर स्टुप्ड खालको पोजिसन्सहरू चाहिँ उनीहरूले देखाउने भयो। र साथसाथै के छ त भन्दाखेरि उनीहरूको चाहिँ अब प्रोपल्सिभ खालको चाहिँ गेटहरू चाहिँ देखिने भयो। जस्तो सफलिङ गेटमा चाहिँ के भयो त भन्दाखेरि डिजिज प्रोग्रेस हुँदै गइसकेपछि चाहिँ उनीहरूको सफलिङ गेट्सहरू एकदमै ड्रागिङ खालको स्टेप्सहरू लिने होइन। अनि त्यसपछि उनीहरूलाई अब जस्तो कुनै कुराहरू टिप्नुपर्ने छ भने त्यसलाई पनि एकदम अप्ठ्यारो हुने खालको त्यस्तो खालको हुन्छ। त्यस्तै गरेर अब स्टुप पोजिसनमा चाहिँ के हुने भयो त भन्दाखेरि उनीहरूलाई एकदमै त्यो वाकिङ गर्दाखेरि पनि लिनिङ फरवर्ड कि अगाडि चाहिँ उनीहरू बेन्ड गरेर त्यसरी चाहिँ मुभ गर्ने भयो। यो चाहिँ अब रिजिडिटीको कारणले गर्दाखेरि र त्यस्तै गरेर जुन पोस्चरल रिफ्लेक्सेसहरू छ त्यो चाहिँ कम भएको कारणले गर्दाखेरि चाहिँ देखिने भयो। त्यस्तै गरेर अब प्रोपल्सिभ गेटमा चाहिँ के छ भन्दाखेरि अब ऊ चाहिँ हिँड्दाखेरि चाहिँ के गर्ने भयो, अब फरवर्ड लिन गर्ने भयो र साथसाथै के गर्ने भयो त भन्दाखेरि सफलिङ चाहिँ गर्ने भयो है, सफलिङ चाहिँ गर्ने भयो एकदमै धेरै। र अब उनीहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि र युजली चाहिँ उसको जुन ब्यालेन्स छ ब्यालेन्स चाहिँ लुज गरेको हुन्छ, त्यो भएको कारणले गर्दाखेरि फल इन्जुरी हुन सक्ने चान्सेसहरू चाहिँ के भएर जान्छ त बढेर जाने भयो। अब टिपिकल एपिरेन्समा यस्तो खालको स्टुप्ड खालको पोजिसन, अलिकति लिन फरवर्ड भएको, मार्क्स फेसियल एक्सप्रेसन, फ्ल्याट खालको फेसियल एक्सप्रेसनहरू भयो। अनि त्यस्तै गरेर फरवर्ड टिल्ट अफ ट्रङ्क चाहिँ हुने भयो होइन, किनभनेदेखि यो मसल रिजिडिटी भएको हुन्छ, त्यो भएको कारणले गर्दाखेरि स्टुप पोजिसन भयो, फरवर्ड लिनिङ हुन्छ। त्यस्तै गरेर आर्म स्विङ चाहिँ रिड्युस भएर जान्छ होइन, उसको चाहिँ अब आर्मलाई चाहिँ जुन फ्रिली स्विङ हुनुपर्ने हो त्यो स्विङ हुँदैन, फ्लेक्स एल्बो एन्ड वेस्ट भयो। त्यसै गरेर ट्रेम्बलिङहरू हुन्छ र स्लाइटली फ्लेक्स्ड हिप एन्ड निजहरू चाहिँ हुने भयो र सफलिङ स्टेप खालको गेटहरू चाहिँ देखिने भयो होइन, जसको कारणले गर्दाखेरि के हुने भयो त पेसेन्टलाई चाहिँ फल इन्जुरी हुन सक्ने चान्सेसहरू चाहिँ एकदमै धेरै हुने भयो, त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर अब पार्किन्सन क्राइसिसमा आयो। पार्किन्सन क्राइसिस चाहिँ symptoms are severely exacerbated virtually immobilizing the client होइन। अब यसमा चाहिँ के छ त भन्दाखेरि पार्किन्सन डिजिजमा चाहिँ एक्चुअल एक्जासर्बेसन भयो अथवा चाहिँ वर्सनिङ भयो सिम्टम्समा चाहिँ, जसको कारणले गर्दाखेरि पेसेन्टलाई सिग्निफिकेन्टली के गर्न सक्छ त डिसेबिलिटी गराउन सक्छ अथवा चाहिँ इमोबिलिटी गराउन सक्ने भयो होइन। अब यो चाहिँ भेरियस फ्याक्टर्सहरूले चाहिँ कन्ट्रिब्युट गर्न सक्छ, जस्तो मेडिकेसन एडजस्टमेन्टको कुराहरू भयो, इन्फेक्सन, स्ट्रेस, त्यस्तै गरेर इन्भाइरोमेन्टल ट्रिगर्सहरूको एक्सपोजर छ भनेदेखि त्यसको कारणले गर्दाखेरि पनि देखिन सक्ने भयो। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि पेसेन्टलाई चाहिँ एक्सट्रिम खालको जस्तो सिभियर एक्जासर्बेसन्स भयो, यो सिभियर एक्जासर्बेसनमा चाहिँ के हुने भयो त मोटर सिम्टम्सहरूमा चाहिँ अब एक्जासर्बेसन, सिभियर एक्जासर्बेसन चाहिँ हुने भयो, एक्सट्रिम रिजिडिटी देखिने भयो, त्यस्तै गरेर ब्राडिकाइनेसिया देख्ने भयो, ट्रेमर्स, पोस्चुरल इन्स्टेबिलिटीको कुराहरू भयो, त्यस्तै गरेर गेटमा चाहिँ डिस्टर्बेन्सहरू चाहिँ देखिने भयो। र त्यस्तै गरेर a client confined to the bed during such a crisis is at the risk of aspiration and pneumonia होइन। अब क्लाइन्ट चाहिँ के हुन्छ त भन्दाखेरि युजली अब यसको हलमार्क साइनहरू जुन अब पार्किन्सन क्राइसिस भयो त्यसको हलमार्क साइन भनेको के हुन्छ त अब सिम्टम्सहरू चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि मोटर सिम्टम्सहरू चाहिँ बढी देखिने भयो। अब रिजिडिटी, ब्राडिकाइनेसिया, ट्रेमर्स र पोस्चरल इनस्टेबिलिटीको कारणले गर्दाखेरि चाहिँ अब पेसेन्टलाई के हुनसक्छ, बेडमा चाहिँ यसको सिभिरिटीको आधारमा चाहिँ अब इमोबिलाइज हुने भयो, बेड रिडन हुने भयो। त्यसको कारणले गर्दाखेरि अब प्रोलङ इमोबिलिटीको कारणले गर्दाखेरि के हुन्छ, बेडसोर हुने भयो, मसल्स एट्रोपी हुने भयो र साथसाथै कन्ट्राक्सन्सहरू हुने भयो। र अब इमोबिलिटीको कारणले गर्दाखेरि पेसेन्टलाई चाहिँ के हुनसक्छ, एस्पिरेसन र निमोनियाहरू पनि हुनसक्छ। र यो इमोबिलिटीको कारणले गर्दाखेरि युरिनरी ट्र्याक इन्फेक्सन्सहरू पनि हुन सक्ने चान्सेसहरू चाहिँ हुने भयो। र त्यस्तै गरेर अब अर्को भनेको चाहिँ पेसेन्टलाई अब जस्तो एस्पिरेसन हुन सक्ने, जस्तो पेसेन्टलाई डिस्फेजिया भइराखेको हुन्छ होइन, अब डिस्फेजिया छ, उसलाई डिफिकल्टी स्वालोइङ भएको छ, अब त्यसको कारणले गर्दाखेरि अब स्वालोइङ रिफ्लेक्स चाहिँ के हुन्छ भन्दाखेरि अझै सिभियरली चाहिँ के भइदिन्छ, जस्तो क्राइसिसमा छ भनेदेखि कम्प्रोमाइज भइदिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ अब एक्सेसिभ ड्रुलिङहरू हुने भयो, उसले निल्न सक्दैन, ननिल्न सकेपछि ड्रुलिङ हुने भयो। अब त्यो भएको कारणले गर्दाखेरि एस्पिरेसन न्युमोनिया हुन सक्ने र त्यस्तै गरेर अब्स्ट्रक्टिभ एयरवे अब्स्ट्रक्सन गर्न सक्ने चान्सेसहरू चाहिँ के हुने भयो त एकदमै धेरै हाई भएर चाहिँ जाने भयो। अब अर्को भनेको यसको इन्टरभेन्सन्सहरूमा चाहिँ हामीले के गर्नुपर्छ, न्युरोलोजिकल स्ट्याटसको चाहिँ एसेसमेन्ट गर्नुपर्ने हुन्छ होइन। अब त्यस्तै गरेर न्युरोलोजिकल असेसमेन्ट गर्ने कुराहरू भइ नै हाल्यो। अब पेसेन्टलाई चाहिँ के भयो भन्दाखेरि अब पेसेन्टलाई चाहिँ अब उसको न्युरोलोजिकल इम्ब्यालेन्सेसहरू, जस्तो पेसेन्टलाई चाहिँ के हुन सक्ने भयो त भन्दाखेरि जस्तो उसको कग्निटिभ चेन्जेसहरू छ, मोटर सिम्टम्सहरू आइराखेको हुन्छ होइन, त्यसलाई चाहिँ हामीले असेसमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। अब जस्तो पेसेन्टलाई त्यो सँगसँगै के आउन सक्छ त भन्दाखेरि पेसेन्टको कन्फ्युजन, हेलुसिनेसन्सहरू देखिन सक्छ, त्यसलाई हामीले चाहिँ असेस गर्नुपर्ने हुन्छ। र साथसाथै के छ त भन्दाखेरि पेसेन्टको ability to swallow and chew चाहिँ असेसमेन्ट गर्नुपर्ने हुन्छ। किनभनेदेखि अब त्यसले चाहिँ के गर्न सक्छ, पेसेन्टलाई चाहिँ अब डिस्फेजिया भइराखेको हुन्छ, अब डिस्फेजिया भएको छ, अब पेसेन्टलाई चाहिँ यो अझै के हुनसक्छ त भन्दाखेरि पेसेन्टलाई चाहिँ क्राइसिसको बेलामा चाहिँ अझै धेरै प्रब्लमेटिक हुनसक्छ। यसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि एसपिरेसन गराउन सक्ने चान्सेस हुन्छ, चोकिङको रिस्कहरू बढाउने भयो र साथसाथै मालन्युट्रिसन हुन पनि सक्छ होइन, उसले चाहिँ राम्रोसँग निल्न सकिरहेको छैन भने अरू अल्टरनेटिभहरू चाहिँ चुज गर्नुपर्ने हुनसक्छ। त्यस्तै गरेर provide high calorie, high protein, high fiber diet with small frequent मिलमा चाहिँ दिनुपर्ने हुन्छ है। जस्तो पार्किन्सन डिजिज भएको हुन्छ उनीहरूलाई चाहिँ के भयो त भन्दाखेरि न्युट्रिसनसँग चाहिँ अब राम्रोसँग न्युट्रिएन्ट नपुगेको हुनसक्छ, त्यो चाहिँ स्वालोइङ इस्युको कारणले गर्दाखेरि फटिग भएको हुने भयो र एपिटाइट डिक्रिज भएको कारणले गर्दाखेरि चाहिँ। र त्यस्तै गरेर अब सफ्ट खालको डाइट, हाई क्यालोरी अरू चाहिँ के छ त भन्दाखेरि स्मल फ्रिक्वेन्ट मिलमा दिँदाखेरि चाहिँ त्यसले के गर्नुभयो, बेटर डाइजेसन पनि दिने भयो र न्युट्रिसनल रिक्वायरमेन्टहरू पनि पुरा गर्नुको लागि चाहिँ हेल्प गर्ने भयो है। र त्यस्तै गरेर अब हामीले के गर्नुपर्छ, सफ्ट खालको इजिली च्युएबल खालको फुडहरू चाहिँ दिनपर्ने हुन्छ, प्युरे फर्ममा हुनसक्छ, त्यस्तै गरेर चप फुडहरू चाहिँ दिन सकिन्छ है। अब हाई प्रोटिन हाई क्यालोरी चाहिँ उसको जो न्युट्रिसनल डेफिसिटहरू भइरहेको हुन्छ त्यसलाई म्यानेज गर्नुको लागि हेल्प गर्ने भयो। अब हाई फाइबर डाइटले चाहिँ अब बाउल अब्स्ट्रक्सन्सहरू चाहिँ हुने, अब इमोबिलिटी भएको हुनसक्छ, बाउल अब्स्ट्रक्सन राम्रोसँग क्लियर गर्नुको लागि चाहिँ त्यो चाहिँ के गरिन्छ त इन्करेज गरिन्छ। त्यस्तै गरेर अर्को भनेको increase fluid intake 2000 ml per डेमा चाहिँ इन्क्रिज गर्नुपर्ने हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ त्यही हाइड्रेसन मेन्टेन गर्नुको लागि डायुरेटिक के छ भन्दाखेरि अब डायुरेटिक युजको लागि। र अर्को भनेको चाहिँ पेसेन्टलाई के छ त भन्दाखेरि अब डिहाइड्रेसनबाट प्रिभेन्ट गर्नुको लागि र फ्रिक्वेन्ट सिपिङले चाहिँ के गर्न सकिने भयो त भन्दाखेरि अब पेसेन्टलाई चाहिँ अब एकदमै थिन कन्सिस्टेन्सी वाटरहरू भन्दा पनि के गर्न सकिन्छ, थिकन खालको चाहिँ दिन सकिन्छ यदि एसपिरेसनको रिस्क छ हुनसक्छ भन्ने जस्तो लाग्छ भने चाहिँ। त्यस्तै गरेर अब कन्स्टिपेसनलाई मोनिटर गर्नु पर्यो, वेट लसहरू हेर्नुपर्ने हुन्छ होइन। त्यस्तै गरेर अब पेसेन्टलाई चाहिँ के छ भन्दाखेरि wake the patient same skin same time if possible, अथवा सेम लुगा लगाएर चाहिँ के गर्नुपर्छ, असेसमेन्ट गर्नुपर्ने हुन्छ है। त्यस्तै गरेर provide an unhurried environment during the meal time। अब पेसेन्टलाई छिटो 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 गरेर खानु भन्दाखेरि एसपिरेसनको रिस्क चाहिँ हुन सक्ने हुन्छ होइन। र त्यस्तै गरेर अब पेसेन्टले चाहिँ राम्रोसँग उसको एक त मोटर फङ्सनमा पनि प्रब्लम आइरहेको छ, उसलाई छिटो छिटो खानु भन्दाखेरि चाहिँ त्यो चाहिँ के हुनसक्छ, डिस्टर्बिङ चाहिँ हुनसक्छ है। त्यही भएर टाइम दिएर क्वाइट पिसफुल इन्भाइरोमेन्टमा चाहिँ पेसेन्टलाई के गर्नुपर्छ त दिनपर्ने हुन्छ है। र त्यस्तै गरेर अब हामीले हरिड इन्भाइरोमेन्टमा उसलाई खाना दिएको छ भनेदेखि त्यसले स्ट्रेस गर्न क्रिएट गर्न सक्छ र स्ट्रेसको कारणले गर्दाखेरि अझै धेरै के हुनसक्छ त, उसको जुन ट्रेमर्स र रिजिडिटीहरू हुनसक्छ, अझै वर्सनिङ हुन चाहिँ सक्ने भयो है। त्यस्तै गरेर avoid rushing the client with एक्टिभिटिजहरूमा चाहिँ हामीले रस गर्नु चाहिँ मिल्दैन। अब यसमा चाहिँ के छ भन्दाखेरि क्लाइन्टलाई इन्करेज गर्नुपर्छ, उनीहरूलाई एक्टिभिटिजहरूमा इन्भल्भ गराउनुपर्छ, किनभने इन्डिपेन्डेन्स मेन्टेन गर्नुपर्ने हुन्छ। तर पेसेन्टलाई हामीले के गर्यौँ त भन्दाखेरि एकैचोटि अब जस्तो यो धेरै कुराहरू चाहिँ गरायो होइन, जस्तो क्लाइन्टलाई चाहिँ के छ भन्दाखेरि एक्टिभिटिजहरूमा एकदम रस गरायो भनेदेखि त्यसको कारणले गर्दाखेरि क्लाइन्ट फटिग हुनसक्छ, एन्जाइटी हुनसक्छ र उसको रिस्क अफ फल हुन सक्ने चान्सेसहरू चाहिँ के हुन्छ त बढेर चाहिँ जाने भयो है। त्यस्तै गरेर अब क्लाइन्टको इन्डिपेन्डेन्सको लागि चाहिँ हामीले के गर्न सकिन्छ, असिस्टेड एम्बुलेसन्सहरू चाहिँ गराउनु भयो, एसिस्टिभ डिभाइसेसहरू चाहिँ दिन सकिन्छ है। त्यस्तै गरेर अब initiate the client to rock back and forth to initiate the movement. अब पेसेन्टलाई चाहिँ के छ त भन्दाखेरि अब मुभमेन्ट गर्नको लागि पनि अब हामीले के गर्न सक्ने भयो त भन्दाखेरि क्लाइन्टलाई चाहिँ जस्तो पार्किन्सन डिजिज भएकोहरूलाई ब्राडिकाइनेसिया हुने भयो, उनीहरूलाई मुभमेन्टलाई के गर्नलाई इनिसिएट गर्नको लागि गाह्रो हुन्छ, त्यही भएर रकिङ ब्याक एन्ड फोर्थ उनीहरूले जुन गर्छ त्यसले गर्दाखेरि चाहिँ के छ त, हेलो, बुझिरहनु भएको छ नि है? हेलो, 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 बुझिरहनु भएको छ नि है? के छ?
हजुर म्याम, बुझिरहेछ।
ल, अब यसमा चाहिँ के छ त भन्दाखेरि क्लाइन्टलाई हामीले rock back and forth to initiate चाहिँ भन्छौँ होइन, जस्तो डिस्टर्बेन्स आइरहेको छ। अब जस्तो के भयो भन्दाखेरि पार्किन्सन डिजिजलाई चाहिँ उनीहरूले ब्राडिकाइनेसिया हुन्छ भनेर भन्यो होइन, जसको कारणले गर्दाखेरि उनीहरूलाई के हुन्छ त भन्दाखेरि जुन त्यो मुभमेन्टहरू इनिसिएट गर्नको लागि चाहिँ डिफिकल्ट हुने भयो, त्यही भएर ब्याक एन्ड फोर्थ जुन उनीहरूले मुभमेन्टहरू गर्छ नि त्यसले चाहिँ जुन त्यो फ्रिजिङ गेट भइरहेको छ नि त्यसलाई चाहिँ ब्रेक गर्नको लागि चाहिँ हेल्प गर्ने भयो होइन। पेसेन्ट चाहिँ के छ त स्टिक जस्तो एकदम स्टक भइरहेको फिल गरेको हुन्छ। अब त्यसलाई चाहिँ के छ त भन्दाखेरि त्यो त्यसलाई चाहिँ ब्रेक गर्नको लागि जुन फ्रिजिङ खालको गेट भइरहेको छ, ब्राडिकाइनेसिया छ, त्यसलाई चाहिँ कम गर्नको लागि चाहिँ के गर्ने भयो र वकिङलाई इनिसिएट गर्नको लागि चाहिँ ब्याक एन्ड फोर्थ मुभमेन्टहरू चाहिँ इनिसिएट चाहिँ गर्ने भयो होइन। त्यो गर्नको लागि चाहिँ हामीले भन्ने भयो। त्यसै गरी instruct to wear the heel low, के भन्छ, wear low heel and non rubber sole सुजहरू चाहिँ दिनुपर्ने चाहिँ हुन्छ होइन। अब त्यो दिनुको कारण चाहिँ के छ भन्दाखेरि पेसेन्टलाई चाहिँ स्टेबिलिटीको लागि र उनीहरूलाई चाहिँ मुभमेन्ट गर्नको लागि सजिलो होस् भनेर चाहिँ हामीले यसरी चाहिँ low heel non rubber sole सुजहरू चाहिँ इन्स्ट्रक्ट गर्ने भयो। त्यस्तै गरेर instruct the patient to swing arms and lift heels during the ambulation चाहिँ। अब यसमा चाहिँ के छ त भन्दाखेरि आर्म स्विङ गर्ने ड्युरिङ वकिङ होइन, यो चाहिँ नेचुरल कम्पोनेन्ट भयो गेटको चाहिँ, जसले गर्दाखेरि चाहिँ पेसेन्टलाई के गर्छ त एउटा मोमेन्टम मेन्टेन गर्नको लागि हेल्प गर्ने भयो र ब्यालेन्स गर्नको लागि पनि हेल्प गर्ने भयो। उनीहरूलाई त मसल रिजिडिटी भइरहेको छ, उनीहरूले चाहिँ स्विङ गर्न पनि सकिराखेको हुँदैन होइन। अब त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि आर्म स्विङ गर्दाखेरि चाहिँ अब गेटलाई चाहिँ के गर्नको लागि त म्यानेज गर्नको लागि चाहिँ हेल्प गर्ने भयो, ब्यालेन्स गर्नको लागि चाहिँ हेल्प गर्ने भयो। त्यस्तै गरेर हिल्सलाई चाहिँ वर्क गर्नको लागि के छ भन्दाखेरि लिफ्टिङ जुन गरिराखेको छ हिल्सलाई चाहिँ त्यसले चाहिँ के गर्ने भयो त क्लाइन्टलाई चाहिँ फोकस के प्रपर पोस्चर गर्नको लागि र उसको चाहिँ के छ त भन्दाखेरि लेन्थलाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ त्यो चाहिँ के हुने भयो त बेनिफिसियल चाहिँ हुने भयो है। अब हिल्सले चाहिँ के छ त भन्दाखेरि पेसेन्टको चाहिँ गेटलाई मेन्टेन गर्नको लागि हेल्प गर्ने भयो। उसको जुन त्यो सफलिङहरू भइराखेको छ, त्यो जुन त्यो shuffling associated with Parkinson disease, त्यसलाई पनि रिड्युस गर्नको लागि चाहिँ यो चाहिँ के हुने भयो त बेनिफिसियल चाहिँ हुने भयो है। अब त्यस्तै गरेर अर्को भनेको teach the patients to turn in the wide arc to prevent the crushing of one leg over the other which can cause fall होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि पेसेन्टलाई चाहिँ जुन लेग क्रस गरेर चाहिँ नहिँड्नु भनेर भन्नुपर्ने हुन्छ, किनभनेदेखि पेसेन्टले चाहिँ उसलाई टर्न गर्नुको लागि चाहिँ डिफिकल्टी हुनसक्छ होइन, डिफिकल्टी हुनसक्छ। र अब टर्न गर्दाखेरि पनि वाइड आर्कमा चाहिँ टर्न गर्ने, किनभने एउटा खुट्टाबाट अर्को खुट्टा चाहिँ ट्रिपिङ भयो भने के हुनसक्छ, उनीहरू चाहिँ लड्न सक्ने चान्सेसहरू चाहिँ हुने भयो है। त्यस्तै गरेर अब अर्को भनेको चाहिँ remind the patient to maintain an upright position and look up when walking है। अब यसमा चाहिँ के छ भन्दाखेरि पेसेन्टको पोस्चरले एकदम सिग्निफिकेन्ट रोल प्ले गरिरहेको हुन्छ होइन। हामी युजली हिँड्दाखेरि एकदम त्यो स्टुप खालको पोजिसन, अब फरवर्ड बेन्डिङ भएर त त्यसरी हिँड्दैनौँ नि त होइन। अब त्यसरी हेर्दाखेरि चाहिँ उनीहरूले डाउनमा हेरेर हिँड्दाखेरि चाहिँ के हुनसक्छ, ब्यालेन्समा चाहिँ प्रब्लम आउन सक्छ, उनीहरू तलै हेरेर हिँडिराखेको छ होइन। त्यस्तै गरेर स्टुप खालको पोजिसन छ भनेदेखि उनीहरू फल हुन सक्ने चान्सेस, ब्यालेन्स इम्प्रपर ब्यालेन्स हुन सक्ने चान्सेसहरू चाहिँ एकदम हाई हुने भयो। त्यो भएको कारणले गर्दाखेरि अपराइट पोस्चर मेन्टेन गर्ने र के छ त अगाडि हेरेर हिँड्नको लागि चाहिँ भन्नुपर्ने हुन्छ। त्यसै गरी teach patients to sit in a chairs and back with armrest, use elevated toilets or the side rails चाहिँ युज गर्न सकिने भयो। त्यही फल प्रिकसन, ब्यालेन्स मेन्टेन गर्नुको लागि नै यो सबै कुराहरू चाहिँ गरिएको हो होइन। त्यसै गरेर firm mattress and patient avoid prolong सिटिङहरू चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अभोइड गर्नुपर्ने हुन्छ। अभोइड प्रोलङ सिटिङले के गर्ने भयो त मसल स्टिफनेस गर्ने भयो, अनि र साथसाथै जोइन्टको पनि के हुनसक्छ कन्ट्र्याक्चर चाहिँ हुनसक्छ, त्यही भएर हिँड्ने ओर्ने गर्नु चाहिँ लाउनु पर्ने हुन्छ। त्यसै गरेर firm mattress and position the client prone without a pillow to facilitate the proper posture होइन। अब प्रपर पोस्चरको लागि चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि पेसेन्टलाई फर्म म्याट्रेस दिन सकिने भयो, जसले चाहिँ स्पाइनको अलाइनमेन्ट चाहिँ मेन्टेन गर्ने भयो र साथसाथै कर्भ खालको पोजिसन ले चाहिँ के छ भन्दाखेरि अब पेसेन्टहरूमा चाहिँ मसल रिजिडिटीको कारणले गर्दाखेरि देखिन सक्ने भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब उनीहरूलाई के पनि गर्न सकिन्छ, जुन पोस्चरलाई चाहिँ मेन्टेन गर्नुको लागि, प्रपर पोस्चरिङ गर्नुको लागि चाहिँ के गर्न सकिन्छ त पेसेन्टलाई चाहिँ प्रोन पोजिसनमा विदाउट पिलो चाहिँ गर्न सकिन्छ, जसले गर्दाखेरि स्पाइनको पोजिसन छ नि त्यसलाई मेन्टेन गर्नुको लागि चाहिँ हेल्प गर्ने भयो। जस्तो हामीले अगाडि के भन्छ स्टुप पोजिसन्सहरू भइराखेको छ, जसको कारणले गर्दाखेरि कर्भ खालको पोस्चरिङहरू चाहिँ हुने भयो, त्यसलाई म्यानेज गर्नुको लागि पनि के हुने भयो त प्रोन पोजिसनले चाहिँ हेल्प गर्ने भयो। त्यस्तै गरेर instruct in the proper positioning by teaching the client to hold the hand before the back to keep the spine and the neck erect राख्नको लागि चाहिँ के गर्ने त अब हामीले प्रपर पोस्चरिङहरूको लागि पनि भनिदिनु पर्ने हुन्छ होइन। त्यस्तै गरेर अब के छ त भन्दाखेरि पेसेन्टलाई चाहिँ फरवर्ड फ्लेक्सिङ नगर्ने, स्टुप पोजिसन चाहिँ नगर्ने, किनभनेदेखि त्यसले गर्दाखेरि के हुनसक्छ त अब अपराइट त्यसको कारणले गर्दाखेरि चाहिँ अब पेसेन्टलाई के हुनुभयो त अब जस्तो ब्यालेन्सको लागि चाहिँ इम्ब्यालेन्स हुने भयो होइन, ब्यालेन्स मेन्टेन गर्नुको लागि चाहिँ गाह्रो हुने भयो। र त्यस्तै गरेर अब हामीले के गर्न सकिने भयो त पेसेन्टलाई चाहिँ अपराइट स्पाइन गर्ने, त्यस्तै गरेर अब चेस्टलाई ओपन गर्ने, जसको कारणले गर्दाखेरि ओभरअल पेसेन्टको मोबिलिटीलाई चाहिँ हेल्प गर्ने भयो। त्यसै गरेर वार्म बाथ र मसाजहरू चाहिँ दिन सकिने भयो, फिजिकल थेरापी, रिहेबिलिटेसन थेरापीहरू चाहिँ दिने भयो र इजी टु पुट अन क्लोथ्सहरू, क्लोदिङ अन भेल्क्रो एन्ड सुजहरू चाहिँ विदाउट लेसेसहरू चाहिँ दिनुपर्छ, किनभने ट्रिपिङ भएर फल डाउन हुन सक्ने चान्सेसहरू चाहिँ बढिनु भयो है। अब एन्टी पार्किन्सन्स मेडिकेसन्सहरूमा चाहिँ कार्बिडोपा, लिभिडोपाहरू, त्यसो गरेर सेलेजिलाइन, एमेटाडाइन र एन्टिकोलिनर्जिक ड्रग्सहरू चाहिँ दिने भयो है। अब यसले चाहिँ के गर्नको लागि हेल्प गर्छ त भन्दाखेरि हाम्रो लेभल अफ डोपामिनलाई चाहिँ सिएनएसमा चाहिँ बढाउनको लागि चाहिँ हेल्प गर्ने भयो। र त्यस्तै गरेर अर्को कुरा भनेको चाहिँ avoid food high in vitamin B6 and high protein because they block the effect of anti Parkinson's medicine, anti Parkinsonian medication होइन। अब पेसेन्टलाई चाहिँ के छ त भन्दाखेरि अलरेडी पार्किन्सन्स छ भनेदेखि चाहिँ एउटा के गर्नुपर्छ त भाइटामिन B6 र हाई प्रोटिन डाइट चाहिँ डिस्करेज गर्नुपर्ने हुन्छ, किनभनेदेखि यसले चाहिँ जुन हाम्रो मेडिसिन्सहरू चाहिँ हामीले युज गरिरहेको छौँ त्यसको इफेक्टिभनेसलाई चाहिँ कम गराइदिनुहुन्छ है त। ठिक छ है यहाँसम्म?
The question आयो। The nurse is instructing a client with a Parkinson's disease about the preventing falls. Which client statement referred a need for further teaching? I can sit down to put on my pants and shoes. I के भन्छ, I try to exercise every day and rest when I'm tired. My son remove all the loose rug from my bedroom. I don't need to use walker to get to the bathroom. के होला त? Which statement reflects further teaching?
Three.
Three होला।
लाग्यो मलाई।
यसमा के छ त? पार्किन्सन डिजिज भइरहेको छ, फल प्रिभेन्सनको लागि छ। अब अल र लुज रग्सहरू जति पनि यो लुज कार्पेटहरू होइन, रग्सहरू कार्पेटहरू यिनीहरू चाहिँ निकालिदियो भने के हुनसक्छ? फल हुन सक्ने चान्सेस कम हुने भयो होइन। जब कार्पेटहरू छ भने अड्केर लड्न सक्ने हुन्छ। त्यही भएर यो त राइट स्टेटमेन्ट भयो। तर उसले के भनिरहेको छ? I don't need,
ओ।
बुझ्नुभयो?
बुझेँ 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 अहिले।
अब यसमा के भनिरहेको छ? I don't need to use my walker to get to the bathroom भनेर भनेको छ। अब उसको चाहिँ मोटो के भन्छ रिजिडिटी भइरहेछ, सफलिङ गेटहरू भइराखेको छ होइन, त्यस्तै गरेर स्टुप खालको पोस्चरिङ छ जसको कारणले गर्दाखेरि फल हुन सक्ने चान्सेस चाहिँ हुने भयो। त्यसमा चाहिँ अब उसलाई असिस्टिभ डिभाइसेसहरू चाहिँ के भयो त युज गर्नुपर्ने चाहिँ हुन्छ है त। त्यही भएर यो चाहिँ के भयो त हाम्रो I don't need to use भन्ने कुरामा चाहिँ यो चाहिँ के भयो त अब यसलाई चाहिँ फर्दर टिचिङहरू चाहिँ रिक्वायर्ड हुनु पर्यो है। अब यसमा चाहिँ I can sit down to put on my pant shoes भनेर भनेको छ। अब निहुरेर गर्दाखेरि के हुनसक्छ? फल हुनसक्छ। त्यही भएर बसेर गर्दाखेरि चाहिँ बेनिफिसियल हुने है। ल अब अर्को क्वेसन आयो। The clinical nurse is assessing a previously healthy 60 years old client होइन। When the client says my hand has been shaking when I try to cut food. I did some research online. Could I have Parkinson's disease? What is the response from the nurse is the most helpful? It can't be Parkinson's disease because you are not old enough. Make sure you tell the physician about your concern. Parkinson's disease does not cause that kind of handshaking. Tell me more about your symptoms. When did they start? के होला most helpful response?
Two.
Two होला। के होला त? टु है। हिजोको हाम्रोमा पनि थियो, जस्तो हामीले पेसेन्ट जस्तो मेक स्योर तिमी भन है तिम्रो कन्सर्नहरू भनेर भन्यो भने हामीले के गर्नुपर्छ त भन्दाखेरि टार्नु मिल्दैन क्या। जस्तो यसलाई गएर भन्, यसलाई भन्, यस्तो भन् भनेर भन्नु मिल्दैन। हामीले के गरिदिनुपर्छ त अब पेसेन्टको कन्सर्नलाई चाहिँ हामीले सल्भ गर्न सक्नेसम्म हाम्रो लेभलसम्म चाहिँ हामीले के गर्नुपर्छ बुझ्न पर्ने हुन्छ। अब उसले त के भनेको छ पेसेन्टले चाहिँ my hands are shaking, हातहरू सेक भइरहेको छ खानेकुरा काट्दाखेरि। अब के होला भन्दाखेरि चाहिँ हामीले के भन्नुपर्छ अब डिटेल इन्फर्मेसन्सहरू चाहिँ लिनु, मोर इन्फर्मेसन्सहरू चाहिँ हामीले के गर्नुपर्छ त दिनुपर्ने चाहिँ हुन्छ, जुन चाहिँ के हुन्छ त मोस्ट हेल्पफुल चाहिँ हुने भयो। त्यसपछि अब उसलाई पार्किन्सनकै लागेको छ भनेदेखि उसलाई चाहिँ अब हामीले के गर्न सकिन्छ, रेफर गर्ने हो कि अथवा के गर्ने हो त्यसलाई चाहिँ गर्न सकिन्छ है। हामीले फर्स्टमा एक्सप्लोर चाहिँ गर्नुपर्ने हुन्छ। ल अब which nursing diagnosis has takes the highest priority for the client with Parkinson's disease, a Parkinson crisis? Imbalanced nutrition less than body requirement, ineffective airway clearance, impaired urinary elimination, risk for injury. खै त के होला यसको?
हाइएस्ट प्रायोरिटी भनेको जहिले पनि हाम्रो के भयो त इनएफेक्टिभ एयरवे क्लियरेन्स। अब उसले राम्रोसँग एयरवे क्लियरेन्स गर्न सकेको छैन भनेदेखि के हुनसक्छ, पेसेन्टको डिस्फेजिया भइराखेको छ, ड्रुलिङ भइराखेको छ, एसपिरेसनको चान्सेस भयो, उसले चाहिँ क्लियर आउट गर्न सकेको छैन, जसको कारणले गर्दाखेरि के हुनसक्छ, अब्स्ट्रक्सन हुनसक्छ, एयरवे अब्स्ट्रक्सन हुनसक्छ है। त्यसको कारणले गर्दाखेरि पेसेन्ट चाहिँ के हुनसक्छ त डेथ पनि हुनसक्छ। त्यही भएर हाम्रो प्रायोरिटीमा चाहिँ के आयो त भन्दाखेरि इनएफेक्टिभ एयरवे क्लियरेन्स चाहिँ आयो है त। ठिक छ।
हजुर म्याम, ठिक छ।
ल अब आयो ट्राइजेमिनल न्युराल्जिया भनेर भनेको छ। यो भनेको सेन्सरी डिसअर्डर भयो ट्राइजेमिनीको। यो चाहिँ फिफ्थ क्रेनियल नर्भको चाहिँ के हुने भयो त भन्दाखेरि अब यो चाहिँ डिसअर्डर हुने भयो होइन। अब यसमा चाहिँ के छ त भन्दाखेरि it result from sudden severe recurrent sharp facial pain along the trigeminal नर्भबाट चाहिँ अब के हुने भयो त भन्दाखेरि एकदमै अब जस्तो जुन हाम्रो फिफ्थ क्रेनियल नर्भ भयो, ट्राइजेमिनल नर्भ भयो होइन, अब त्यसमा चाहिँ के छ त भन्दाखेरि जुन सेन्सेसनहरू छ फेसमा जुन सेन्सेसन दिने कामहरू छ त्यो चाहिँ उनीहरूले गर्ने भयो। र अब यसमा चाहिँ अब के छ त भन्दाखेरि पेसेन्टलाई चाहिँ अब त्यो नर्भमा चाहिँ एफेक्ट भइदियो है, इफेक्ट भइदियो। अब जुन हाम्रो फिफ्थ क्रेनियल नर्भ ट्राइजेमिनल नर्भमा चाहिँ अब त्यसको फङ्सनिङ चाहिँ इम्पेयर भइदियो भनेदेखि चाहिँ अब त्यसमा के हुने भयो त जुन फेसले पेनलाई चाहिँ इन्टरप्रेट गर्नुपर्ने हो त्यो चाहिँ गर्न सक्दैन र टच सेन्सेसनहरू छ फेसबाट त्यो पनि के भएर जान्छ त कम भएर जाने भयो है। अब त्यस्तै गरेर त्यसको कारणले गर्दाखेरि चाहिँ अब पेसेन्टलाई के छ त जुन कम्प्रेसन भइरहेको छ, ट्राइजेमिनल नर्भ भेसल्सहरू चाहिँ कम्प्रेस भएको छ अथवा ब्लड स्ट्रिमसम्म ब्लड फ्लो जान सकेको छैन, त्यसको कारणले गर्दाखेरि चाहिँ के गर्ने भयो त डिमाइलिनेसन गराउनु भयो। जुन प्रोग्रेसिभ कभरिङहरू छ, प्रोटेक्टिभ कभरिङ छ नर्भको, त्यसलाई चाहिँ के गरिदिन्छ त भन्दाखेरि लस गराइदिने भयो, जसको कारणले गर्दाखेरि चाहिँ अब सिग्नल्सहरू चाहिँ के छ त भन्दाखेरि मिसफायर चाहिँ गरिदिने भयो है। अब त्यस्तै गरेर अब यसमा चाहिँ यसको क्यारेक्टरिस्टिक्समा के हुनुभयो त अब जुन त्यो इम्पल्सेसहरू चाहिँ राम्रोसँग गइराखेको छैन, इम्पेयरमेन्ट भएको छ भनेदेखि अब त्यसमा के हुन्छ त सिभियर रिकरेन्ट सार्प फेसियल पेनहरू चाहिँ देखिने भयो, अलोङ विथ the trigeminal नर्भ्सहरूमा चाहिँ देखिने भयो है। र यो युजली के हुन्छ त युनिल्याटरली चाहिँ एफेक्ट गरेको चाहिँ हुने भयो। र त्यस्तै गरेर अब यसमा चाहिँ रिपिटेटिभ एपिसोड्सहरू पनि देख्न सक्ने चान्सेसहरू चाहिँ हुने भयो, अथवा चाहिँ के छ त भन्दाखेरि पेन फ्री एपिसोड भयो त्यसपछि फेरि पनि हुन सक्ने चान्सेसहरू चाहिँ हुने भयो। अब यसमा चाहिँ क्लाइन्टको असेसमेन्ट गर्दाखेरि चाहिँ सिभियर इन्टेन्स बर्निङ अथवा electric shock like pain on the lips, gums, nose and across the cheeks, jaw र टिथमा चाहिँ के हुनसक्छ त भन्दाखेरि एकदमै इन्टेन्स खालको बर्निङ सेन्सेसन्सहरू चाहिँ फिल हुने भयो होइन बेला बेलामा चाहिँ। अब त्यस्तो खालको सिम्टम्सहरू चाहिँ देखिने भयो र may last for the few second to the several मिनटसम्म चाहिँ के हुनसक्छ, फ्यु सेकेन्डदेखि लिएर सेभरल मिनटसम्म लास्ट हुनसक्छ। र क्लाइन्टलाई चाहिँ के हुनसक्छ त chronic pain with episodes of less severe pain or cluster attack to the pain between the एकछिन है। ल अब यसमा चाहिँ क्लाइन्टले के हुनसक्छ त भन्दाखेरि chronic pain with period of less severe pain चाहिँ के हुनसक्छ त उसले चाहिँ फिल गर्न सक्ने भयो। र साथसाथै के छ त भन्दाखेरि क्लस्टर अट्याक अफ पेनहरू पनि आउन सक्छ। जस्तो लङ पिरियडसम्म चाहिँ उसलाई पेन भएको छैन तर क्लस्टर अफ अट्याकहरू चाहिँ के हुनसक्छ त भन्दाखेरि एक्कासी चाहिँ देखिन सक्ने खालको चाहिँ हुने भयो होइन। मल्टिपल टाइम अ डे पनि हुनसक्छ अथवा चाहिँ पेन फ्री पिरियड भयो तर बिचमा एकैचोटि के हुनसक्छ भन्दाखेरि एकदमै धेरै पेन चाहिँ हुन सक्ने हुन्छ। अब यसको ट्रिगरिङ फ्याक्टर्सहरू चाहिँ कस्तो छ त भन्दाखेरि उनीहरू बोलिराखेको छ, ब्रसिङ गरिराखेको छ, इटिङहरू गरिरहेको छ अथवा फेस वासहरू गर्दाखेरि, मेकअपहरू रिमुभ गर्दाखेरि र अब के हुनसक्छ विन्ड अथवा टेम्परेचरमा चाहिँ चेन्जेसहरू भइदिएको छ भनेदेखि त्यो एक्टिभिटिजहरूको कारणले गर्दाखेरि पनि के हुनसक्छ पेसेन्टको चाहिँ जुन यो पेनको लेभल छ, इन्टेन्सिटी छ त्यो चाहिँ बढ्न सक्ने भयो है। त्यस्तै गरेर the symptoms are usually unilateral and primary in the maxillary and mandibular के भन्छ म्यान्डिबुलर ब्रान्चेसहरूलाई चाहिँ के गरेको हुन्छ त एफेक्ट गरेको चाहिँ हुने भयो। त्यसै गरेर ट्राइजेमिनल नर्भको अब डिस्ट्रिब्युसन भनेको के छ त भन्दाखेरि एउटा भनेको म्याक्सिलरी जोन, ट्राइजेमिनल नर्भ र त्यसै गरेर अप्थाल्मिक जोनसँग चाहिँ के भएको हुन्छ त एसोसिएटेड भएको चाहिँ हुने भयो है। र अब त्यस्तै गरेर यसमा चाहिँ के हुने भयो त सार्प खालको पेन युनिल्याटरल देखिने भयो, फ्यु सेकेन्ड टु मिनटसम्म चाहिँ लास्ट हुन्छ।
र त्यस्तै गरेर माइल्ड फर्ममा चाहिँ सिम्टम्सहरू चाहिँ देखिने भएन, जस्तो टच विन्डहरूसँग च्युइङहरूसँग चाहिँ यो चेन्ज हुने भयो। त्यस्तै गरेर अब अर्को भनेको यसको नेचरमा चाहिँ रिकरेन्ट खालको पेन फ्री इन्टरभल्सहरू चाहिँ देखिन्छ र यो पेनफुल पनि हुन सक्ने भयो। र अब यसले चाहिँ के छ भन्दाखेरि फङ्सनल डिसेबिलिटी गराउनु भयो र साथसाथै इमोसनल के गर्ने भयो त भन्दाखेरि डिस्ट्रेसहरू चाहिँ पार्ने भयो है। अब त्यस्तै गरेर अब हाम्रो जुन यो ट्राइजेमिनल नर्भ छ, अब यसले यसको कहाँ कहाँसम्म चाहिँ यसको स्प्रेड भएको छ त्यो अनुसारको कारणले गर्दाखेरि चाहिँ सिम्टम्सहरू चाहिँ देख्न सक्ने भयो। कम्प्रेसन भएको छ अथवा राम्रोसँग फङ्सनिङ भएको छैन भनेदेखि त्यसको कारणले गर्दाखेरि चाहिँ देखिने भयो है। अब भास्कुलर कम्प्रेसन्सहरू भएको छ, यिनीहरूको कारणले गर्दाखेरि चाहिँ र डिमाइलिनेसन भएको छ, त्यो भएको कारणले गर्दाखेरि पनि देखिने चाहिँ भयो है सिम्टम्सहरू चाहिँ। र त्यस्तै गरेर अब यसको कजेसहरूमा swollen blood vessels or the tumors that occur that compress the nerves। अब यसमा चाहिँ के छ भन्दाखेरि कजेसहरू भनेको ब्लड भेसल्स अब सोलन भइदियो, अब सोलन भएको छ त्यसको कारणले गर्दाखेरि ट्राइजेमिनल जुन हाम्रो नर्भ छ त्यसलाई चाहिँ कम्प्रेसन गरिदियो, त्यसको कारणले गर्दाखेरि हुने भयो होइन। त्यस्तै गरेर अब अर्को भनेको चाहिँ त्यसको कारणले गर्दाखेरि ट्राइजेमिनल न्युराल्जियाहरू चाहिँ देखिने भयो। त्यस्तै गरेर मल्टिपल स्क्लेरोसिसहरू भएको छ भनेदेखि अब डिमाइलिनेसन चाहिँ हुने भयो होइन, जसमा चाहिँ जुन प्रोटेक्टिभ सिथ अफ नर्भ्स फाइबर्सहरू छ त्यो चाहिँ के भएर जान्छ त लस भएर जान्छ, त्यसको कारणले गर्दाखेरि देखिने भयो। त्यस्तै गरेर अब अर्को चाहिँ लिजन्सहरू छ भने पनि के हुनसक्छ, त्यसको कारणले गर्दाखेरि पनि एएलएस चाहिँ हुन सक्ने चान्सेसहरू चाहिँ भयो। त्यस्तै गरेर सिचुएसन that stimulate सिम्टम्सहरूमा चाहिँ कस्तो छ त भन्दाखेरि कोल्डहरू छ, कोल्ड छ, फेस वास गरेको छ, कसैले फेस टच गरेको छ, त्यस्तो खालकोमा चाहिँ के हुने भयो त भन्दाखेरि एकदमै कोल्ड खालको इन्भाइरोमेन्टहरूमा चाहिँ अझै धेरै ट्रिगर भएर चाहिँ जाने भयो। त्यसै गरेर washing the face, touching face, shaving, putting on makeups हो, त्यस्तो खालको कुराहरूले पनि के गर्ने भयो त भन्दाखेरि अब पेसेन्टलाई चाहिँ स्टिमुलेट गरिदिने भयो क्या, पेनलाई चाहिँ के गर्नु भयो त अब स्टिमुलेट गरिदिने खालको चाहिँ हुने भयो है। अब त्यस्तै गरेर अर्को भनेको चाहिँ के छ त च्युइङहरू गर्दा, ब्रसिङहरू गर्दाखेरि, त्यसै गरेर टिथिङ यानिङहरू गर्दाखेरि त अब उनीहरूको के भयो त इम्पेयर्ड खालको चाहिँ इम्पल्सेसहरू छ, अब त्यसलाई चाहिँ म्यानेज गर्न सकियो भने चाहिँ के हुने भयो त बेनिफिसियल चाहिँ हुने भयो है। त्यस्तै गरेर अब अर्को भनेको food or fluids of the extreme टेम्परेचर्सहरू चाहिँ के गर्नुपर्छ त अभोइड गर्नु चाहिँ पर्ने हुन्छ है। त्यस्तै गरेर अर्को भनेको अब ब्रिज अन फेसमा पनि के हुनसक्छ, त्यसले गर्दाखेरि पनि स्टिमुलेट अथवा ट्रिगर चाहिँ गर्न सक्ने चान्सेसहरू चाहिँ हुने भयो है। अब यसको इन्टरभेन्सन्सहरूमा primary intervention is constant pain control with the medication and lifestyle चेन्जेसहरू गरेर चाहिँ के गर्न सकिने भयो त पेसेन्टलाई म्यानेज गर्ने भयो। त्यस्तै गरेर remove the client, instruct the client to avoid the hot and cold fluid and fluids, take the food in the beverages in the hot temperature होइन, किनभनेदेखि त्यसले गर्दाखेरि ट्रिगर गर्न सक्ने भयो र पेन्सको इन्टेन्सिटी अझै बढ्न सक्ने भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हट र कोल्ड फुड चाहिँ के छ त कोल्डको बेलामा चाहिँ अभोइड गर्नुको लागि चाहिँ इन्करेज गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को भनेको room should be kept at the even kept at an even and moderate खालको टेम्परेचरहरू चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ र provide a small feeding of soft food high in क्यालोरीमा चाहिँ के छ त भन्दाखेरि अब हामीले हाई इन क्यालोरी दिन्छौँ र के छ त भन्दाखेरि अमाउन्टलाई चाहिँ कम र फ्रिक्वेन्टली चाहिँ फिडिङ गर्नुपर्ने चाहिँ हुन्छ होइन। त्यस्तै गरेर अर्को भनेको प्रोभाइड स्मल फिडिङको कुरा भइहाल्यो। Instruct the client to chew food on the unaffected side of the mouth, avoid the food that can be difficult to chew होइन। अब युजली युनिल्याटरल हुन्छ भनेपछि चाहिँ के गर्न सकिन्छ त उसलाई अब च्युहरू गर्नको लागि चाहिँ अर्को जुन अनएफेक्टेड चिक्स छ त्यहाँबाट चाहिँ गर्नको लागि चाहिँ भनिनु भयो। त्यस्तै गरेर use cotton pads to wash the face and using the room temperature, avoid rubbing and the facial मसाजहरू गऱ्यो भनेदेखि त्यसले के भयो त जुन ट्राइजेमिनल नर्भलाई चाहिँ कम्प्रेसन गराइराखेको छ अथवा चाहिँ त्यसमा डिमाइलिनेसन भइराखेको छ, त्यसमा चाहिँ अब हामीले फेस वासहरू गऱ्यो, कोल्ड टेम्परेचर्सहरू गऱ्यो, मसाजहरू चाहिँ गऱ्यो भनेदेखि त्यसले के गर्ने भयो त अब त्यसको वर्क चाहिँ बढ्ने भयो। त्यो भएको कारणले गर्दाखेरि अझै पेनफुल चाहिँ हुन सक्ने भयो। त्यस्तै गरेर if brushing the teeth pain छ भनेदेखि ओरल रिन्सहरू पनि के गर्न सकिने भयो त युज गर्न चाहिँ सकिने भयो। त्यस्तै गरेर अब एडमिनिस्टर मेडिकेसन्सहरूमा एन्टिकन्भल्जेन्टहरू चाहिँ युज गर्ने भयो, कार्बिडोपामाजेपाइनहरू चाहिँ युज गर्न सक्ने भयो। त्यस्तै गरेर मसल रिल्याक्सेन्टहरू पनि युज गर्न सक्ने है। त्यस्तै गरेर carbamazepine is related to the छ त भन्दाखेरि agranulocytosis, leukopenia and infection result. The client should be advised to report any fever or sore होइन। जस्तो अब कार्बिमाजापाइन पेसेन्टलाई चलाइराखेको छ भनेदेखि त्यसको कारणले गर्दाखेरि अग्रानुलोसाइटोसिस अथवा चाहिँ ल्युकोपेनिया चाहिँ हुन सक्ने भयो र के छ त इन्फेक्सनको रिस्कलाई पनि बढाउने भयो। त्यो भएको कारणले गर्दाखेरि अब क्लाइन्टलाई के कुरालाई इन्स्ट्रक्ट गर्नुपर्छ त भन्दाखेरि उसले कुनै फिभर अथवा सोर थ्रोट देखिहाल्यो भने पनि अब छिटो छिटो चाहिँ हामीले भन्नुपर्छ भनेर चाहिँ भनिदिनु पर्ने हुन्छ है। एचसिपीहरूलाई चाहिँ इन्फर्म गर्नुपर्छ भनेर चाहिँ भन्नुपर्ने हुन्छ, किनभने सिभियर कन्डिसन्सहरू चाहिँ आउन सक्छ, अग्रानुलोसाइटोसिस चाहिँ गराउन सक्ने भयो। त्यसै गरेर अब सर्जिकल इन्टरभेन्सन्सहरूमा चाहिँ माइक्रोभास्कुलर डिकम्प्रेसन्सहरू चाहिँ गर्ने हुन्छ है। अब यसमा चाहिँ के गरिन्छ भन्दाखेरि surgical relocations of the arteries that compress the trigeminal nerve as it enter the pons where may relieve the pain without compromising the facial sensation होइन। अब यसमा चाहिँ के गरिन्छ भन्दाखेरि सर्जिकली रिलोकेसन गरिन्छ आर्ट्रिजहरूको चाहिँ, जसले चाहिँ के गरेर राखिराखेको छ त भन्दाखेरि जसलाई चाहिँ के छ त भन्दाखेरि कम्प्रेस गरेर बसेको छ। अब त्यसलाई चाहिँ हामीले के गरिदिनु भयो त भन्दाखेरि सर्जिकली रिलोकेसन चाहिँ गर्न सक्ने भयो होइन, जसले चाहिँ कम्प्रेस गरेर बसिराखेको छ, जसले गर्दाखेरि चाहिँ पेनलाई चाहिँ के गर्नुभयो त कम गर्नको लागि चाहिँ हेल्प गर्ने भयो। त्यस्तै गरेर रेडियो फ्रिक्वेन्सी वेभ्सहरू चाहिँ दिन सकिन्छ, जसमा चाहिँ create lesions that provide relief of pain without compromising touch or motor फङ्सन्सलाई चाहिँ के पनि नगरिकन के गर्न सकिन्छ, रेडियो फ्रिक्वेन्सी वेभ फर्म्सहरू चाहिँ दिन सकिन्छ, जसले चाहिँ लिजन्सहरू चाहिँ के गर्ने भयो त भन्दाखेरि क्रिएट गर्ने भयो। र अब यसले चाहिँ के गर्ने छ त भन्दाखेरि हिट जुन दिइराखेको हुन्छ, हिटले चाहिँ जुन अब फाइबर सेलेक्टेड हिट हुन्छ त्यसले चाहिँ हेल्प गर्ने भयो होइन। यसलाई चाहिँ रिलिफ गर्नुको लागि चाहिँ जुन लिजन्सहरूलाई चाहिँ के छ त भन्दाखेरि अब रेडियो फ्रिक्वेन्सी लिजन्सहरू दिएर चाहिँ त्यो जुन पेन फाइबर सेलेक्टिभिटी छ त्यसलाई चाहिँ कम गर्नुको लागि चाहिँ हेल्प गर्ने भयो। अब जस्तो माइक्रोभास्कुलर डिकम्प्रेसनमा हामीले के गरेको छौँ त मुभिङ गरेको छौँ, कम्प्रेसिङ ट्राइजेमिनल नर्भलाई चाहिँ रिमुभ गरेको छौँ, जसले गर्दाखेरि चाहिँ लङ टर्म पेन रिलिफ चाहिँ गर्ने भयो होइन। र त्यस्तै गरेर अब अर्को भनेको चाहिँ पेसेन्टको जुन रेडियो फ्रिक्वेन्सी वेभ फर्म छ त्यसमा चाहिँ अब के गरिन्छ, लिजन्सहरू चाहिँ अब क्रिएट गरिन्छ होइन, लिजन क्रिएट गरिन्छ, जसले गर्दाखेरि पेनलाई चाहिँ रिलिफ गर्नुको लागि चाहिँ हेल्प गर्ने भयो। र त्यस्तै गरेर अर्को कुरा भनेको चाहिँ रिजोटोमी गर्न सकिन्छ, जसमा चाहिँ रिसेक्सन चाहिँ अफ रुट अफ the नर्भलाई चाहिँ के गर्ने भयो त भन्दाखेरि यसले चाहिँ अब जुन पेन जसमा चाहिँ के छ त भन्दाखेरि रिजोटोमीमा चाहिँ जुन पेन फाइबर्सहरू छ त्यसलाई चाहिँ के गर्नुको लागि हेल्प गर्छ त भन्दाखेरि लिजन चाहिँ क्रिएट गरेर त्यसलाई चाहिँ रिलिफ प्रोभाइड गर्नुको लागि चाहिँ हेल्प गर्ने भयो। र त्यस्तै गरेर अर्को भनेको चाहिँ रिजोटोमी छ, रिजोटोमी भइ नै हाल्यो। अर्को भनेको ग्लाइसरोल इन्जेक्सन्सहरू चाहिँ दिन सकिन्छ, जसले चाहिँ के छ भन्दाखेरि जुन त्यो माइलिनेटेड फाइबर्सहरू छ र माइलिनेटेड फाइबर्सहरूलाई चाहिँ डिस्ट्रोय गर्नको लागि चाहिँ हेल्प गर्ने भयो। यसमा चाहिँ ग्लिसरिन के गरिन्छ त इन्ट्रोड्युस गरिन्छ होइन, जसले गर्दाखेरि केमिकलले चाहिँ के गर्ने भयो त अब्स्ट्रक्सन जुन डिस्ट्रक्सन गर्ने भयो कि पेसेन्टको चाहिँ जुन के भइरहेको छ पेन ट्रान्समिटिङ फाइबर्सहरू छ त्यसलाई नै के गरिदिने त भन्दाखेरि डिस्ट्रोय गर्नको लागि चाहिँ दिने भयो। त्यसै गरेर बलुन कम्प्रेसन्सहरू पनि गर्न सकिन्छ होइन, जसमा चाहिँ बलुन इन्फ्लेट गरिन्छ, इनफ प्रेसर चाहिँ क्रिएट गरिन्छ र अब यसले चाहिँ के छ त भन्दाखेरि प्रेसर दिइन्छ र ट्राइजेमिनल नर्भ र जुन पेन ब्लकहरू छ त्यसलाई चाहिँ म्यानेज गर्नुको लागि चाहिँ हेल्प गरिने भयो है त। पेसेन्टलाई के गरिन्छ त भन्दाखेरि पहिला पहिला जुन यो अब के गर्यो बलुन कम्प्रेसन गरेर इनफ कम्प्रेसन दिन्छ, जसले गर्दाखेरि चाहिँ ट्राइजेमिनल नर्भ र जुन पेन सिग्नल आउँछ त्यसलाई नै के गर्नको लागि त कम गर्नको लागि चाहिँ हेल्प गराउनु भयो है। ल अब क्वेसन आयो, एउटा भनेको चाहिँ के गर्ने भन्दाखेरि डिस्ट्रोय गरेर जस्तै ट्राइजेमिनल नर्भ्सहरू छ, इम्पल्सेसहरू क्रिएट गरिरहेको छ, त्यसलाई चाहिँ डिस्ट्रोय गरिदिने। डिस्ट्रोय गरिसकेपछि चाहिँ के भयो त भन्दाखेरि माइलिनेसन जुन माइलिनेटेड फाइबर्सहरू छ त्यसलाई चाहिँ डिस्ट्रोय गरेर त्यसको कारणले गर्दाखेरि सर्टेन समयसम्म चाहिँ के हुने भयो, पेन चाहिँ कम हुने भयो। त्यसपछि अब एज पर निड चाहिँ एसेसमेन्ट गर्न सकिन्छ। त्यस्तै गरेर बलुन ट्रान्समिसनमा पनि इन्फ्लेट गरेर चाहिँ के गर्ने भयो त भन्दाखेरि जुन त्यो ट्राइजेमिनल नर्भ छ त्यसलाई चाहिँ ड्यामेज गरिदिने र त्यसपछि चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि पेसेन्टलाई चाहिँ पेन रिलिफ गर्नको लागि चाहिँ सकिने भयो है। अब यो चाहिँ सर्जिकल प्रोसिजर हो, अलि टाइम लगाएर चाहिँ के हुन्छ त भन्दाखेरि जस्तो यो पेसेन्टलाई चाहिँ जुन यो प्रेसर्सहरू चाहिँ दिएर के गर्ने भयो त? पेन रिलिफलाई नै ब्लक गरेर पेनलाई चाहिँ कम गर्नको लागि हेल्प गर्ने भयो है। ल, अब अर्को क्वेसन आयो। The nurse has been given suggestion to a client with trigeminal neuralgia about the strategy to minimize the episodes of pain. The nurse determined that the client need further teaching if the client makes which statement? I will wash my face with cotton pads. I will have to start chewing on my unaffected side. I should rinse my mouth if toothbrushing is painful. I will try to eat food either very warm or very cool. Hello? के होला त? फर्दर टिचिङ केलाई चाहियो? I will try to eat food either very warm or very cold भनेर भनेको छ। त्यसको कारणले गर्दाखेरि के हुनु भयो त? ट्रिगर गर्ने भयो पेसेन्टलाई चाहिँ जुन पेन सेन्सेसन छ अझै के हुनसक्छ? वर्सनिङ हुनसक्छ। त्यही भएर त्यसलाई चाहिँ के चाहिन्छ? फर्दर टिचिङ चाहिँ चाहिन्छ है त। र यो बेल्स पाल्सी चाहिँ हामी 5 मिनट्स ब्रेक लिन्छौँ, त्यसपछि गर्छौँ है त।
हेलो, welcome back सबैजनालाई। अब के छ त भन्दाखेरि बेल्स प्याल्सी अथवा चाहिँ फेसियल प्यारालाइसिसको बारेमा चाहिँ अब हामी डिस्कस गर्छौँ होइन। बेल्स प्याल्सी भनेको चाहिँ के भयो त सडन टेम्पोररी विकनेस भयो। यो चाहिँ प्यारालाइसिस के को हुन्छ त भन्दाखेरि वान साइड अफ the फेसको चाहिँ हुने भयो। यो चाहिँ युजली केबाट हुन्छ त भन्दाखेरि इन्फ्लामेसन अथवा चाहिँ कम्प्रेसन भएको छ होइन। फेसियल नर्भ, क्रेनियल नर्भ जुन 8 को चाहिँ के भयो त इन्फ्लामेसन अथवा कम्प्रेसन भयो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ देखिने भयो। अब यसमा चाहिँ जुन हाम्रो क्रेनियल नर्भ 7 छ, अब 7ले चाहिँ के गर्ने छ त भन्दाखेरि फेसियल एक्सप्रेसनलाई कन्ट्रोल गर्नको लागि हेल्प गर्ने भयो। त्यस्तै गरेर टेस्ट भयो होइन, एन्टेरियर जुन हाम्रो 2/3 अफ the टङलाई चाहिँ के गरेको हुन्छ त भन्दाखेरि टेस्टलाई चाहिँ गरेको हुन्छ। त्यस्तै गरेर अब टियर प्रोडक्सनहरूको ल्याक्रिमेसनको कुराहरू भयो र त्यसै गरेर स्यालिभेसनलाई चाहिँ यसले के गरेको हुन्छ भन्दाखेरि स्यालिभेसनलाई चाहिँ हेल्प गरेको हुन्छ। अब त्यसमा चाहिँ त्यो चाहिँ के भयो भन्दाखेरि अब हाम्रो इन्फ्लामेसन भएको छ भनेदेखि त्यसको कारणले गर्दाखेरि चाहिँ यो सबै फङ्सन्सहरू चाहिँ के हुने भयो त एफेक्टेड चाहिँ हुने भयो है। र त्यस्तै गरेर यो चाहिँ के छ त भन्दाखेरि it is not cause by, अब जस्तो यो चाहिँ के होइन त भन्दाखेरि स्ट्रोकको कारणले गर्दाखेरि भएको होइन र यो चाहिँ के छ त भन्दाखेरि not even TIA पनि होइन होइन, जुन ट्रान्जिएन्ट इस्केमिक के छ त भन्दाखेरि अट्याक पनि होइन है। यो चाहिँ के छ त भन्दाखेरि उस्तै देखिए तापनि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि टेम्पोररी, युजली यो टेम्पोररी हुन्छ। र यो चाहिँ के छ त भन्दाखेरि लोवर मोटर न्युरोनमा लिजन अथवा त्यसमा इन्फ्लामेसन भएको छ हाम्रो क्रेनियल 7मा भनेदेखि त्यसको कारणले गर्दाखेरि हुने भयो। र यो युजली रिजल्ट हुने भनेको चाहिँ इन्फेक्सन छ, ट्रमा छ, हेमरेज अथवा मेनिन्जाइटिस र साथसाथै ट्युमरको कारणले गर्दाखेरि पनि के हुने भयो त कम्प्रेसन हुने भयो, जुन नर्भको फङ्सनिङलाई चाहिँ के गरिदिन्छ त एफेक्टेड भइदिनु भयो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ देखिने भयो। अब इन्फेक्सन्समा चाहिँ अथवा कजेस अथवा ट्रिगर्स हुनेमा पनि के छ त भन्दाखेरि हर्पिस सिम्प्लेक्स भाइरस इन्फेक्सन्सहरू चाहिँ मोस्ट ससेप्टेबल कजेसहरू चाहिँ भयो होइन। अब त्यस्तै गरेर के छ त भन्दाखेरि एप्स्टन बार भाइरस पनि भयो, त्यस्तै गरेर अब साइटोमेगालो भाइरस छ, लाइम डिजिजहरू भएको छ, इन्फेक्सन भएको छ, मिडल इयर इन्फेक्सन्सहरू भएको छ, ट्रमाहरू भएको छ र साथसाथै के छ भन्दाखेरि ट्युमर्सहरू छ र ट्युमर्सले चाहिँ के गरिरहेको छ त जुन त्यो क्रेनियल नर्भलाई छ त्यसलाई चाहिँ कम्प्रेस गरेको छ भने पनि देखिने भयो है। र त्यस्तै गरेर अब अर्को भनेको चाहिँ यसको यसको भनेको यो it result in the temporary weakness and paralysis one side of the face, causing the motor and the sensory alterations चाहिँ गराइदिने भयो। मुभमेन्टहरू पनि गर्न नसक्ने भयो र यसको सेन्सेसनहरू पनि के भएर जान्छ त अल्टरेसन चाहिँ भएर जाने भयो। र यो चाहिँ ऱ्यापिड अनसेट हुन्छ, विदिन the आवरदेखि अनसेट भएर चाहिँ के हुनसक्छ डेजसम्म चाहिँ यो चाहिँ के हुनसक्छ त भन्दाखेरि लास्ट हुन चाहिँ सक्ने भयो है। अब त्यस्तै गरेर अब यसमा चाहिँ के छ भन्दाखेरि recovery usually occur in few विक्समा चाहिँ हुन्छ, विदाउट रेसिड्युअल एफेक्ट्सहरू चाहिँ नदेखाइकन चाहिँ के हुनसक्छ त भन्दाखेरि यो चाहिँ रिजल्ट पनि हुन सक्ने हुन्छ है त। जस्तो युजली चाहिँ के हुन्छ भन्दाखेरि रिजल्ट हुने चाहिँ हुन्छ। र त्यस्तै गरेर अब यसमा चाहिँ पेसेन्टलाई के हुने भयो त जस्तो यो अब जुन हाम्रो यसको एकैचोटि अनसेट चाहिँ ऱ्यापिड चाहिँ के यसको अनसेट चाहिँ के हुनसक्छ ऱ्यापिड हुनसक्छ, आवरदेखि लिएर डेजसम्ममा चाहिँ के हुनसक्छ यसको अनसेट हुने भयो। र यो चाहिँ विदिन अ फ्यु विक्समा चाहिँ यो चाहिँ रिजल्भ हुन्छ र यसलाई चाहिँ कुनै पनि रेसिडुअल इफेक्ट्सहरू चाहिँ हुँदैन। जस्टिन बिबरलाई पनि एकचोटि भएको थियो, थाहा छ तपाईँहरूलाई, फेसियल मतलब सेरेब्रलले के बेल्स पाल्सी चाहिँ उसलाई पनि भएको थियो है त। त्यस्तै गरेर अब यसको असेसमेन्टको कुरा गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि अब यो हुने भनेको त्यो प्रपर सिग्नल्सहरू चाहिँ पठाउन पाएन, नर्भ कम्प्रेसन भएको कारणले गर्दाखेरि चाहिँ हुने भयो। र यसलाई चाहिँ के छ भन्दाखेरि यो हाम्रो जति पनि इन्फेक्सन्सहरू छ तिनीहरूले चाहिँ के गरिदिन्छ त भन्दाखेरि ट्रिगर गरिदिने अथवा पोजिटिभ एजेन्ट्सहरू चाहिँ हुने भयो है। अब त्यस्तै गरेर यसको सिम्टम्सहरूमा चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि एउटा भनेको चाहिँ फ्ल्यासिड खालको मसल्स, फेसियल मसल्सहरू चाहिँ देखिने भयो होइन। त्यसमा चाहिँ के छ त भन्दाखेरि अब फेसियल नर्भ जुन कन्ट्रोल गर्ने मसल्सहरू हुन्छ त्यो चाहिँ के छ त फेसियल एक्सप्रेसन दिने हुन्छ। अब त्यो नै नर्भ नै इन्फ्लाम ड्यामेज भएको छ भनेदेखि अब एउटा पार्ट चाहिँ के हुनसक्छ त अब फ्ल्यासिड खालको मसल्सहरू चाहिँ देखिने भयो, एकदमै सफ्ट अथवा विदाउट टोन नै नभएको जस्तो खालको देखिने भयो र inability to close eye completely चाहिँ के गर्न सक्दैन त आईलाई चाहिँ क्लोज गर्न चाहिँ सक्दैन होइन। यो चाहिँ के छ त भन्दाखेरि अब जुन हाम्रो अकुलाई मसल्सहरू छ त्यो चाहिँ के छ त भन्दाखेरि राम्रोसँग काम गरेको छैन भनेदेखि त्यसको कारणले गर्दाखेरि उनीहरूलाई के हुने भयो त क्लोजिङ गर्नको लागि पनि गाह्रो हुने भयो, उनीहरूले ब्लिङ्क पनि गर्न चाहिँ नसक्ने भयो। अब त्यो भएको कारणले गर्दाखेरि आईलाई कम्प्लिटली क्लोज गर्न सकेको छैन भनेदेखि आई ओपन नै भइराखेको छ भनेदेखि त्यसको कारणले गर्दाखेरि के गर्न सक्ने भयो त? ड्राइनेस चाहिँ गराउन सक्ने भयो कि। त्यही भएर रिफ्रेस टियर्सहरू चाहिँ हाल्न पर्ने हुन्छ। आईमा चाहिँ इन्जुरी हुनसक्छ किनभनेदेखि क्लोज गर्न सकिराखेको छैन, अनि अर्को कुरा भनेको ड्राइनेस हुने भयो, त्यसको कारणले गर्दाखेरि आईलाई चाहिँ ड्यामेज गर्न सक्छ। त्यही भएर त्यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ, उसलाई रिफ्रेस टियर्सहरू चाहिँ हालिदिनु पर्ने हुन्छ। त्यसै गरेर inability to raise an eyebrows, frown, smile, close the eyelid and puff out the cheek on the affected साइडमा चाहिँ देखिने भयो। उसले चाहिँ के गर्न सक्दैन त भन्दाखेरि फेसियल एक्सप्रेसन्सहरू पनि चेन्ज गर्न चाहिँ सक्दैन। जुन अब यसमा चाहिँ के हुने भयो त भन्दाखेरि फ्राउन अथवा चाहिँ स्माइल गर्दा जुन त्यो रेस्पोन्स के भन्छ मसल चाहिँ के भयो त भन्दाखेरि डाउनवर्ड मुभमेन्टहरू गर्नलाई चाहिँ के भएको हुन्छ त एफेक्टेड भइदिएको हुन्छ, विक भएको छ, प्यारालाइसिस भएको छ, जसको कारणले गर्दाखेरि उसले चाहिँ फेसियल एक्सप्रेसनहरू चाहिँ दिन चाहिँ सक्दैन है। त्यस्तै गरेर टियर प्रडक्सनमा पनि किनभनेदेखि यसको के के छ त फङ्सन्सहरू भनेर अगाडि हामीले भनिसकेको छौँ होइन। क्रानियल नर्भ 7 को चाहिँ ल्याक्रिमल प्रडक्सनको लागि पनि भयो। त्यस्तै गरेर अब यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि अब ल्याक्रिमल प्रडक्सनमा पनि यसले चाहिँ गर्न नसक्ने, एउटा भनेको आई चाहिँ के छ भन्दाखेरि ओपन नै भयो, कम्प्लिटली क्लोज गर्न सकिराखेको छैन। अर्को भनेको उसको चाहिँ के भयो त भन्दाखेरि टियर प्रडक्सनमा पनि अल्टरेसन गरिदिएको कारणले गर्दाखेरि चाहिँ अब पेसेन्टलाई के हुने भयो, फर्दर ड्राइनेस चाहिँ हुन सक्ने भयो, एक्सेसिभ ड्राइनेस चाहिँ हुन सक्ने भयो। त्यही भएर पनि रिफ्रेस टियर्सहरू चाहिँ हाल्नुपर्ने हुन्छ। र त्यस्तै गरेर upward movement of the eyes when attempting to close the eyelid होइन। अब आइलिडलाई चाहिँ क्लोज गर्न खोज्दाखेरि चाहिँ उसको के हुने भयो त अब एकदमै गाह्रो हुने भयो होइन। उसले चाहिँ अब के गर्छ, अपवर्ड मुभमेन्टहरू चाहिँ गर्ने भयो, अपवर्ड र आउटवर्ड मुभमेन्ट्सहरू चाहिँ गर्ने भयो। यसलाई बेल्स फेनोमेना पनि भयो। अब जसमा चाहिँ अब के छ त भन्दाखेरि प्रपरली फङ्सन गरिरहेको हुँदैन र त्यसलाई चाहिँ अब यो जुन उसले चाहिँ अपवर्ड गरेर बन्द गर्न खोजेको मतलब उसले के छ त भन्दाखेरि I close गर्नलाई यो चाहिँ कम्पेन्सेटरी मेकानिजम चाहिँ भयो है। अब त्यस्तै गरेर उसको टेस्टहरू चाहिँ के भएको हुन्छ त लस्ट भएको चाहिँ हुने भयो है। अब यसमा चाहिँ के छ भन्दाखेरि एन्टिरियर 2/3 अफ टङमा चाहिँ हुने भयो र जसमा चाहिँ के छ भन्दाखेरि नर्भ एफेक्टेड भएको छ उनीहरूले चाहिँ लस अफ टेस्ट चाहिँ यो रिजनमा चाहिँ के हुने भयो त फिल चाहिँ गर्ने भयो है। र अब यसमा चाहिँ के छ भन्दाखेरि उनीहरूलाई अब त्यसको कारणले गर्दाखेरि टेस्ट आएको छैन, त्यो भएको कारणले गर्दाखेरि उनीहरूको इन्टेकहरू चाहिँ उनीहरूले के गर्न सक्छ, उनीहरूको फुडसँगको फुडलाई इन्जोय गर्नको लागि चाहिँ गाह्रो हुनुहुन्छ। उसको चाहिँ टेस्ट चाहिँ के हुनसक्छ, टेस्टप्रतिको पर्सेप्सन चाहिँ डिमिनाइज भएर जाने भयो र increase sensitive to sound on the affected साइडमा चाहिँ के हुने भयो त साउन्डसँग चाहिँ अब सेन्सिटिभ खालको चाहिँ हुने भयो है त। अब यो चाहिँ के छ त भन्दाखेरि पेसेन्टलाई चाहिँ अब पेसेन्टको चाहिँ यो स्टिपिडियस मसल्स जुन हामीले के छ त यसको डिस्ट्रिब्युसन कहाँ कहाँ पुगेको छ त जस्तो होइन, जस्तो अगाडिको इमेज यो हेर्नुहोस् त। अब यसको जस्तो अब यसमा चाहिँ के हुने भयो त भन्दाखेरि यो त हाम्रो ट्राइजेमिनलको भएन। जस्तो अब यसमा चाहिँ के हुने भयो त पेसेन्टलाई चाहिँ अब कहाँ कहाँ यसको डिस्ट्रिब्युसन भएको छ, यसको फङ्सनिङहरू चाहिँ के के छ त होइन, त्यो कारणले गर्दाखेरि चाहिँ के हुने भयो त यसको चाहिँ एफेक्टेड पार्टमाहरू दिएको कारणले गर्दाखेरि चाहिँ अब पेसेन्टको चाहिँ सेन्सिटिभिटी अथवा त्यसको इन्टेन्सिटी चाहिँ बढ्ने भयो। जस्तै अब पेसेन्टको स्टिपिडियस मसल छ जसमा चाहिँ के छ भन्दाखेरि फेसियल नर्भलाई चाहिँ यसले कन्ट्रोल गरिराखेको हुन्छ, त्यो चाहिँ के भइरहेको छ त विक भएको हुन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ अब जुन साउन्डहरू आइराखेको छ त्यो चाहिँ के छ त भन्दाखेरि अब प्यारालाइज भयो अथवा केही भइदियो भनेदेखि त्यो साउन्ड आइरहेको छ, विक भइरहेको छ, उसले म्यानेज गर्न सकिरहेको छैन। त्यसपछि गएर त्यो जुन साउन्ड छ त्यसो साउन्डले कारणले गर्दाखेरि लार्ज नोइजले गर्दाखेरि चाहिँ के हुनसक्छ पेनको इन्टेन्सिटीलाई चाहिँ बढाइदिने भयो है। र उसको चाहिँ जुन सेन्सिटिभिटी छ त्यो चाहिँ के भएर जान्छ त विकेन्ड भएको छ, फेसियल कन्ट्रोल गर्न सकिराखेको छैन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ देखिने भयो है। अब पेसेन्टलाई चाहिँ के छ भन्दाखेरि यस्तो खालको ड्रुपी खालको फेसियल एक्सप्रेसन्सहरू चाहिँ के हुन सक्ने भयो त भन्दाखेरि देखिन चाहिँ सक्ने भयो है। र त्यस्तै गरेर अब पेसेन्टलाई के भयो त भन्दाखेरि loss of forehead and eyebrows मुभमेन्टहरू चाहिँ लस भएको हुन्छ, उसले चाहिँ आईलाई चाहिँ राम्रोसँग क्लोज गर्न सक्दैन, ड्रुपिङ अफ आइलिड हुन्छ, बन्दै गर्न खोज्दाखेरि पनि अप्पर हेरेर चाहिँ उसले बन्द गर्न खोज्छ। त्यस्तै गरेर loss of nasolabial folds and dropping of the lower lip चाहिँ हुने भयो है। अब युजली चाहिँ के हुन्छ त यो चाहिँ युनिल्याटरली चाहिँ हुने भयो है। अब त्यस्तै गरेर अब यसको म्यानेजमेन्टमा चाहिँ के गर्ने त भन्दाखेरि जस्तो पेसेन्टलाई चाहिँ अब इन्टरभेन्सन्सहरूमा चाहिँ के गर्ने, usually manage on the outpatient basis with corticosteroids to reduce the inflammation होइन। अब इन्फ्लामेसनको कारणले गर्दाखेरि चाहिँ हुने भएको कारणले गर्दाखेरि कर्टिकोस्टेरोइड्सहरू, प्रेडनिसोलोन्सहरू चाहिँ फर्स्ट लाइन अफ ट्रिटमेन्टको रूपमा चाहिँ के गर्न सकिन्छ त दिन सकिने भयो, जसले गर्दाखेरि चाहिँ फेसियल नर्भको स्वेलिङ भइरहेछ, त्यसलाई कम गर्नको लागि हेल्प गर्ने भयो। एन्टिभाइरल मेडिकेसन्सहरू चाहिँ इन कम्बिनेसन विथ कर्टिकोस्टेरोइड चाहिँ दिन सकिन्छ, किनभने भाइरल कारणले गर्दाखेरि जस्तो यो हर्पिस सिम्प्लेक्स भाइरसको कारणले गर्दाखेरि चाहिँ देखिएको छ भनेदेखि अब त्यस्तो खालको कन्डिसन्सहरूमा चाहिँ हामीले एन्टिभाइरल दिनुपर्ने हुन्छ। एनाल्जेसिक्स पेन म्यानेजमेन्टको लागि, त्यस्तै गरेर facial exercise to prevent the loss of muscle tone, face slings may be prescribed to prevent the stretching of the weak muscles होइन। अब विक मसल्सको स्ट्रेचिङलाई कमाउनको लागि चाहिँ के गर्न सकिन्छ, फेस स्लिङ्सहरू पनि दिन सकिने भयो। त्यसै गरेर आईलाई ड्राइनेसबाट, त्यसै गरेर कोर्नियल एब्रेजन र साथसाथै के छ भन्दाखेरि इन्जुरीबाट चाहिँ प्रिभेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी use glasses during the day, wear a patch or tape the eyelid at the night to protect the exposed eye होइन। अब आई एकदम एक्सपोज भइरहेको छ, ड्राइनेस हुन सक्ने भयो, कोर्निया ड्यामेज गराउन सक्ने भयो। अब त्यसलाई के गर्ने त भन्दाखेरि दिउँसोको समयमा ग्लासेसहरू चाहिँ लगाउन सकिन्छ र राति चाहिँ के गर्ने त भन्दाखेरि त्यसमा चाहिँ अब आइलिडमा चाहिँ टेपिङ गरेर चाहिँ रेस्ट गर्न चाहिँ सकिन्छ है त, जसले गर्दाखेरि पेसेन्टको आईमा चाहिँ एफेक्ट नहोस् भन्नको लागि चाहिँ गर्न सकिन्छ। र त्यस्तै गरेर अब अर्को भनेको चाहिँ के छ त भन्दाखेरि आर्टिफिसियल टियरहरू पनि हाल्न सकिने भयो। त्यस्तै गरेर artificial tear up during the day as needed to prevent the excessive dryness चाहिँ नहोस् कोर्नियाको भन्नको लागि चाहिँ के गर्ने भयो त, अब हामीले आर्टिफिसियल टियरहरू हाल्नु पर्यो। त्यस्तै गरेर अब ओरल केयर्सहरू चाहिँ इन्करेज गर्ने, फेसियल मसल विकनेस भएको छ जसको कारणले गर्दाखेरि पुवर च्युइङ हुने भयो र फ्लुइड रिटेन्सन हुने चान्सेसहरू चाहिँ भएन। र अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ के गर्नुपर्छ त, अब अर्को कुरा भनेको चाहिँ हामीले के गरिदिनुपर्छ, इन्डिपेन्डेन्स मेन्टेन गर्नुको लागि चाहिँ उसको चाहिँ के गरिदिनुपर्छ त, ओरल केयरहरू पनि मेन्टेन चाहिँ गर्नुपर्ने हुन्छ। उसले मजाले के नगर्न सक्छ त, फुडहरू रिटेन्सन हुनसक्छ, पुवर च्युइङ भइरहेको छ, फुड रिटेन्सन भएको कारणले गर्दाखेरि डेन्टल क्यारियर्सहरू चाहिँ हुन सक्ने चान्सेसहरू चाहिँ हुन्छ। त्यही भएर ओरल केयरलाई प्रमोट गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर instruct the client to chew on the unaffected side होइन, किनभनेदेखि फुड चाहिँ ट्र्यापिङ नहोस् र राम्रोसँग उसले चाहिँ निल्न सकोस् भनेर अनएफेक्टेड साइडमा चाहिँ के गर्न सक्ने भयो त, क्लाइन्टलाई चाहिँ इन्करेज गर्न सकिन्छ। सफ्ट डाइटहरू युजली दिइन्छ। र त्यसै गरेर mechanical maintain a good oral hygiene after every meal to prevent the problem accumulated residual foods, example parotitis, dental क्यारिजहरू चाहिँ हुन सक्ने भयो है। त्यही एकुमुलेट भएको कारणले गर्दाखेरि त्यही भएर त्यसलाई हाइजिनलाई चाहिँ के गर्नुपर्छ त, मेन्टेन गर्नुपर्ने हुन्छ है। ल अब क्वेसन आयो, the male client with Bell's palsy asks the nurse about what has caused this problem. The nurse response is based on the understanding of the symptom, understanding that the cause is unknown but possibly include ischemia, viral infections or autoimmune problem. Unknown but possibly include long-term issues, malnutrition and cellular hypoxemia. Primary genetic in origin triggered by the exposure to the meningitis. Primarily genetic in origin but triggered by the exposure to the neurotoxin.
C हो र।
यो के भयो त भन्दाखेरि भाइरल इन्फेक्सनको कारणले गर्दाखेरि, इस्केमियाको कारणले गर्दाखेरि अथवा अटो इम्युन प्रब्लमको कारणले गर्दाखेरि इन्फ्लामेटरी जुन छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ के हुन सक्ने भयो त, बेल्स पाल्सी चाहिँ हुन सक्ने भयो है। यसमा चाहिँ के छ त भन्दाखेरि पेसेन्टलाई युजली अब यो के भयो त भन्दाखेरि अब प्राइमेरीली यो जेनेटिक इन ओरिजिन हुन्छ भन्ने चाहिँ छैन क्या, तर हुनसक्छ न्युरोटक्सिन्सहरूले अथवा मेनिन्जाइटिसले चाहिँ के गर्न सक्छ त, यसलाई ट्रिगर गर्न सक्छ। तर न्युरोटक्सिक के छ त भन्दाखेरि प्राइमेरी जेनेटिक कारणले गर्दाखेरि नै हुन्छ भन्ने चाहिँ भएन है त। त्यही भएर अब यसमा चाहिँ के छ त भन्दाखेरि यो चाहिँ अटोइम्युन कारणले गर्दाखेरि पनि हुन सक्ने भयो। त्यस्तै गरेर अब अर्को भनेको चाहिँ पेसेन्टलाई के कारणले गर्दाखेरि हुनसक्छ, इस्केमियाको कारणले गर्दाखेरि पनि हुन सक्ने चाहिँ भयो। इस्केमियाले कसरी हुन सक्छ त भन्दाखेरि ब्लड फ्लो रिड्युस भएको छ टिस्युहरूमा, जसको कारणले गर्दाखेरि नर्भलाई चाहिँ ड्यामेज गरेर चाहिँ गर्न सक्ने भयो। अब भाइरल इन्फेक्सनमा त भइ नै हाल्यो है त। र त्यस्तै गरेर पेसेन्टलाई चाहिँ जुन अब यो जेनेटिकको कुरामा छ, यो जेनेटिक ओरिजिन चाहिँ के छ त भन्दाखेरि जेनेटिक ओरिजिन नहुने भएको कारणले गर्दाखेरि यो चाहिँ एन्सर भएन ल, सी र डी चाहिँ नभए चाहिँ न्युरोटक्सिन्स अथवा चाहिँ मेनिन्जाइटिसले पनि के गर्न सक्ने भयो त, ट्रिगर चाहिँ गर्न सक्ने भयो कि, तर जेनेटिक रोल चाहिँ यसमा कम हुने भएको कारणले गर्दाखेरि यो एन्सर भएन।
The nurse is caring for a client with Bell's palsy. Which of the following statement finding does the nurse expect? SATA, change in the lacrimation on the affected side, electric shock like pain in the lips and gum, flattening of the nasolabial fold, inability to smile symmetrically, severe pain along the cheekbone. कोही बोलिरहनु भयो? अब यसको एन्सर चाहिँ के भयो त भन्दाखेरि चेन्ज इन ल्याक्रिमेसन्समा चाहिँ के हुने भयो, एफेक्टेड साइडमा चाहिँ चेन्ज हुने भयो होइन। र त्यस्तै गरेर electric shock like pain in lips and gum चाहिँ यो चाहिँ कुनमा हुन्छ त? कुन कुन कन्डिसनमा देखिन्छ? यो भनेको चाहिँ ट्राइजेमिनल न्युराल्जियामा चाहिँ देखिने भयो है। त्यस्तै गरेर अब फ्ल्याटनिङ अफ the नाजोल्याबियल फोल्ड्सहरू चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ देखिन्छ है त। अब यसमा चाहिँ के छ त भन्दाखेरि जुन क्रिजेसहरू चाहिँ देखिने भयो, nose of the corner of the माउथमा चाहिँ देखिने भयो होइन। यसले गर्दाखेरि चाहिँ के हुने भयो त असिमेट्रिकल एक्सप्रेसन्सहरू चाहिँ देखिने भयो। ड्रुपिङ, एउटाको ड्रुपिङ भइरहेको छ, एउटाको नर्मल छ भनेपछि के हुने भयो त फ्ल्याटनिङ अफ the नाजोल्याबियल फोल्ड्सहरू पनि देखिने भयो। र अब अर्को भनेको चाहिँ उसले के छ त inability to smile symmetrically, asymmetrical छ, स्ट्रक्चर्सहरू नै असिमेट्रिकल छ, त्यो भएको कारणले गर्दाखेरि सिमेट्रिकल देखिन्छ भन्ने चाहिँ छैन। र severe pain along the cheekbone भनेर भनेको छ। अब त्यो चाहिँ के छ भन्दाखेरि माइल्ड टु मोडरेट पेनहरू हुन्छ र युजली के गर्छ त भन्दाखेरि यसले भनेको जहरूमा त्यस्तै गरेर इयरहरूमा चाहिँ गर्छ, चिकबोनमा चाहिँ के गर्छ त एफेक्ट चाहिँ गर्दैन है। ल अब अर्को क्वेसन आयो। The client is diagnosed with the right sided Bell's palsy. What instructions should the nurse give this client for care at the home? SATA, apply a patch to the right eye at the night, avoid driving, chew on the left side, त्यस्तै गरेर maintain meticulous oral hygiene, use a cane on the left side. Hello, खोइ त कसैले पनि रेस्पोन्स नगर्ने तपाईँहरूले?
म्याम, मैले क्वेसनहरू हेर्ने चाहिँ भ्याएको छैन, त्यो म ड्राइभ गर्दैछु, मैले चाहिँ दिन मिल्दैन है, सुनिरहने म।
ए हुन्छ। अब यसमा चाहिँ के छ भन्दाखेरि जस्तो यो क्वेसनमा के सोधिरहेछ ल, अब केयर एट होम गर्दाखेरि के गर्ने, apply a patch to the right side of the eyes होइन, जुन I affected छ ड्राइनेसको कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले बन्द गर्ने कुरा भयो होइन, प्याच लगाउने भयो रातिको समयमा ओभर ड्राइनेस नहोस् भनेर। अब त्यसै गरेर अभोइड ड्राइभिङ चाहिँ के छ त भन्दाखेरि टेम्पोररी फेसियल विकनेसहरू चाहिँ गराउनु भयो, तर त्यसको मतलब यो होइन कि उसको चाहिँ क्यापासिटी होइन ड्राइभ नै गर्न नसक्ने, उसको ब्यालेन्सहरू हुने अथवा कग्नेसनमा चाहिँ केही पनि चेन्जेस आएको हुँदैन, त्यही भएर अभोइड ड्राइभिङ गर्नु परेन, chew on the left side. अब यो चाहिँ के छ भन्दाखेरि राइट साइड एफेक्टेड छ भनेदेखि लेफ्ट साइड त फङ्सनिङ हुन्छ, त्यो भएको कारणले गर्दाखेरि त्यता गर्न सकिन्छ र मेटिकुलस ओरल हाइजिन चाहिँ युज हुने भयो है। र त्यसै गरेर अब युज चाहिँ केन अन the left साइडमा चाहिँ के छ भन्दाखेरि केनले चाहिँ युजली मोबिलिटी र ब्यालेन्स मेन्टेन गर्नको लागि चाहिँ दिने भयो, तर पेसेन्टलाई चाहिँ त्यस्तोमा केही पनि प्रब्लमै भएको हुँदैन, उसलाई केन युज गर्नु पनि हुँदैन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के भयो त नेसेसरी भएन। अब आयो जीबीएसको कुरा है। गुलेन बेरी सिन्ड्रोममा चाहिँ के छ भन्दाखेरि एक्युट इम्युन मेडिएटेड जुन न्युरोप्याथोलोजी भयो, that is most often accompanied by the ascending muscles weakness and absent GTR होइन। अब यसमा चाहिँ के छ त भन्दाखेरि यो भनेको पोलिन्युरोप्याथी भयो होइन। अब यो चाहिँ के छ त भन्दाखेरि अब युजली के हुन्छ त भन्दाखेरि यो चाहिँ अब डिमाइलिनेसन भयो, जुन माइलिनेसन सेट छ यसले चाहिँ अब इम्युन रेस्पोन्स भयो क्या, यसमा चाहिँ इम्युन रेस्पोन्स भयो। अब इम्युन रेस्पोन्स भयो जीबीएसमा चाहिँ अब के छ त इम्युन रेस्पोन्सको कारणले गर्दाखेरि मिस्टेकनली के गर्छ आफ्नै माइलिनेटेड सेटलाई चाहिँ जुन चाहिँ के छ भन्दाखेरि प्रोटेक्टिभ कभरिङ छ नर्भ्सहरूको, त्यसलाई चाहिँ के हुने भयो त एफेक्ट गरिदिनु भयो। त्यो कारणले गर्दाखेरि चाहिँ अब डिमाइलिनेसन चाहिँ हुने भयो कि होइन। अब डिमाइलिनेसनको कारणले गर्दाखेरि चाहिँ अब विकनेसहरू चाहिँ देखिने भयो है। अब त्यसमा चाहिँ मसल्स विकनेसको कुराहरू भयो, त्यस्तै गरेर अब लस अफ सेन्सेसनहरू हुनुभयो र पोटेन्सियली चाहिँ के गर्न सक्छ रेस्पिरेटरी फेलियर चाहिँ गराउन सक्ने भयो है। अब यसमा चाहिँ के हुन्छ एसेन्डिङ खालको विकनेसहरू चाहिँ देखिने भयो। अब विकनेस चाहिँ के छ भन्दाखेरि लोवर लिम्सबाट सुरु हुन्छ र हुँदै हुँदै गएर चाहिँ के गर्छ त एफेक्ट गर्ने चाहिँ हुन्छ होइन। अब यो रेस्पिरेटरी सिम्टममा गयो, विकनेसहरू गराइदियो, त्यो म्यानेज भएको छैन भने अल्टिमेटली डेथ हुनसक्छ। त्यस्तै गरेर अब symmetric involvement is a key features of GBS होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि सिमेट्रिकल खालको इन्भल्भमेन्ट चाहिँ हुन्छ, जस्तो एउटामा भयो अर्कोमा नहुने भन्ने हुँदैन कि यसमा चाहिँ दुइटैमा के हुन्छ त भन्दाखेरि एकैचोटि चाहिँ सिमेट्रिकल खालको मोमेन्ट्सहरू चाहिँ इन्भल्भमेन्टहरू चाहिँ देखिने भयो। त्यस्तै गरेर an acute infectious neuritis of the cranium and peripheral nerve which result in gradual blocking of the sensation चाहिँ गराउनु भयो है त, जीबीएस चाहिँ गराउनु भयो। जस्तो अब पेसेन्टलाई के छ भन्दाखेरि एउटा भनेको इन्फेक्सन्सहरू भएको छ, न्युराइटिसहरू भएको छ होइन। अब त्यसको कारणले गर्दाखेरि पनि के गर्नुभयो जेनरल ब्लकहरू चाहिँ गराउने भयो है त। त्यसै गरी इम्युन सिस्टमले ओभर रियाक्ट गर्छ इन्फेक्सनसँग र आफ्नै माइलिनेटेड सेटलाई चाहिँ के गरिदिन्छ त ड्यामेज गरिदिने भयो। अब यसको के छ त भन्दाखेरि usually preceded by mild URTIs होइन, यो upper respiratory tract infection, gastrointestinal 1 to 2 weeks ago भएको छ भनेदेखि त्यो निको भइसकेपछि होइन, अब त्यसको कारणले गर्दाखेरि के हुने भयो त अब इम्युन रेस्पोन्स चाहिँ हुने भयो। जस्तो यो माइल्ड युआरटिआइएस ग्यास्ट्रोइन्टेस्टाइटिस चाहिँ भइराखेको छ 1 to 2 year के छ त डेज अगो भनेदेखि अब यसमा चाहिँ के हुन सक्ने भयो त अब त्यो भयो, त्यो भइसकेपछि चाहिँ अब पेसेन्टलाई के भयो त इम्युन रेस्पोन्सको कारणले गर्दाखेरि चाहिँ देखिने भयो। अब यसको कजेसहरूमा चाहिँ के छ भन्दाखेरि अब भ्याक्सिनेसन भयो, सर्जरी भयो, एप्स्टाइन बार भाइरस भयो, एचआइभी र फ्लू इन्फेक्सन्सहरू चाहिँ भएको कारणले गर्दाखेरि पनि हुन सक्ने चान्सेसहरू चाहिँ के भयो त बढेर चाहिँ गयो है। त्यस्तै गरेर अब पेसेन्टलाई चाहिँ जस्तो प्यारालाइसिस is only temporary है, प्यारालाइसिस टेम्पोररी हुन्छ, return to the motor function begin proximally and extend distally in the legs। अब यसमा चाहिँ के छ त भन्दाखेरि टेम्पोररी प्यारालाइसिस जुन यसमा भएको हुन्छ जीबीएसको कारणले गर्दाखेरि यो चाहिँ के हुन्छ त भन्दाखेरि युजली टेम्पोररी हुन्छ र यो चाहिँ नर्मल फङ्सन्समा चाहिँ अब प्रोक्सिमल्ली चाहिँ आउने भयो र डिस्टेन्सली आउनको लागि चाहिँ समय लाग्छ। मतलब के भयो त भन्दाखेरि अब यसमा चाहिँ डिस्टल्ली चाहिँ बिस्तारै चाहिँ के हुन्छ त भन्दाखेरि लेगसम्म चाहिँ जाने भयो र त्यस्तै गरेर मोटर फङ्सन प्रोक्सिमली हुन्छ अनि त्यसपछि गएर एक्सटेन्ड डिस्टली टु the लेगसम्म चाहिँ जाने भयो। त्यस्तै गरेर the recovery is slow progress and can takes years होइन, इयर्ससम्म पनि के हुनसक्छ समय लाग्न चाहिँ सक्ने हुन्छ। र त्यस्तै गरेर the lower extremity weakness progress over the hours to the days, peak in about 2 weeks to improve the thorax, arms, cranial nerves and autonomic nervous system है त। त्यस्तै गरेर the major concern is difficulty breathing due to the sensory muscular respiratory failure। त्यस्तै गरेर अब हामीले पेसेन्टको मेजर कम्प्लिकेसन्स अथवा मेजर कन्सर्नको विषय भनेको त्यही ब्रिदिङकै डिफिकल्टिजहरू चाहिँ हुन्छ, त्यसलाई चाहिँ याद गर्नुपर्ने हुन्छ। अब त्यस्तै गरेर यसको जीबीएसको एसेसमेन्ट गर्दाखेरि चाहिँ प्यारेस्थेसियाहरू चाहिँ देखिने भयो होइन। अब प्यारेस्थेसियाहरू चाहिँ के भयो त भन्दाखेरि युजली चाहिँ इनिसियल प्रेजेन्टेसन्सहरूमा चाहिँ प्यारेस्थेसिया झुमझुमाए जस्तो त्यस्तो हुने भयो। त्यसै गरेर pain and or hyposensitivity such as with the weight of the bed sheet and जसमा चाहिँ पेन हाइपर सेन्सिटिभिटीहरू हुने भयो होइन। जस्तो इभन वेट अफ the बेडसिटले पनि उसलाई चाहिँ के हुने भयो त भन्दाखेरि हाइपर सेन्सिटिभ गराउन सक्ने भयो। त्यस्तै गरेर अब अर्को कुरा भनेको चाहिँ अदर आइटम्सहरू टचिङ गर्दाखेरि पनि सेन्सिटिभिटी चाहिँ हुने भयो। त्यस्तै गरेर विकनेसहरू चाहिँ के हुन्छ, लोवर एक्सट्रिमिटीबाट चाहिँ हुँदै जाने भयो र बिस्तारै के हुँदै जान्छ त भन्दाखेरि उसको रिफ्लेक्सेसहरू चाहिँ अरिफ्लेक्सिया, रिफ्लेक्सेस चाहिँ नहुन पनि सक्छ अथवा चाहिँ हाइपर रिफ्लेक्सिया चाहिँ देख्न सक्नुहुन्छ, डिक्रिज हुनसक्छ अथवा एब्सेन्ट पनि के हुन सक्ने भयो त, हुन सक्ने भयो रिफ्लेक्सेसहरू चाहिँ। र त्यस्तै गरेर अब अर्को कुरा भनेको चाहिँ के छ त, ग्रेजुअल प्रोग्रेसन विकनेस हुने कुरा भइ नै हाल्यो, अप्पर एक्सट्रिमिटिजहरूसम्म बिस्तारै आउनु भयो। र त्यस्तै गरेर अब फेसियल मुभमेन्टहरूमा पनि के हुनुभयो त, प्रोग्रेसन हुने भयो र possibly progress to the respiratory फेलियरसम्म चाहिँ हुनसक्छ। यो चाहिँ अब के भयो त, बढ्दै बढ्दै गइरहेको छ भनेदेखि अब यसले चाहिँ अब म्यानेज भइराखेको छैन, तलबाट सुरु भयो, खुट्टाबाट सुरु भयो, तर पनि यो प्रोग्रेसिभली माथि माथि जाँदाखेरि चाहिँ अब यसले चाहिँ के हुनसक्छ, पोसिबल यसको प्रोग्रेसन चाहिँ रेस्पिरेटरी फेलियर हुनसक्छ र जसको कारणले गर्दाखेरि चाहिँ पेसेन्टलाई चाहिँ अब ब्रिदिङमा डिफिकल्टिज हुनसक्छ, रेस्पिरेटरी फेलियर चाहिँ गराउन सक्ने भयो। र त्यस्तै गरेर अब यसमा early sign of impending respiratory फेलियरमा चाहिँ इनेबिलिटी टु कफ गर्न सकेको छैन, स्वालो राम्रोसँग गर्न सकेको छैन, डिस्निया, हाइपोक्सिया चाहिँ के भयो त, अब यो चाहिँ इनिसियल इम्पेन्डिङ रेस्पिरेटरी फेलियर, अब चाहिँ रेस्पिरेटरी फेलियरलाई रोकेर रोकिँदैन भन्ने कन्डिसन्सहरू चाहिँ भयो। र त्यस्तै गरेर अब अर्को भनेको चाहिँ के छ त भन्दाखेरि अब कार्डियक डिसएरिथमियाजहरू चाहिँ आउन सक्ने भयो। अब पेसेन्टलाई चाहिँ के छ त भन्दाखेरि जस्तो रेस्पिरेटरी प्रब्लम्सहरू भयो, अब पेसेन्टलाई जिबिएस भइराखेको छ, जिबिएसले के गर्छ त, जुन हाम्रो अटोनोमिक जुन नर्भस सिस्टम छ त्यसलाई पनि डिस्फङ्सन गरिदिने भयो। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ के हुने भयो त, अब कार्डियक डिसएरिथमियाजहरू जस्तो अटोनोमिक नर्भस सिस्टमलाई एफेक्ट गरेको छ, त्यही भएको कारणले गर्दाखेरि ब्राडिकार्डिया, ट्याकिकार्डियाहरू चाहिँ हुनसक्छ र त्यस्तो खालको प्रब्लम्सहरू चाहिँ देखाउन सक्ने भयो अर्लीमा चाहिँ। र त्यस्तै गरेर अब कार्डियक डिसएरिथमियाजहरू देखाउन सक्ने भयो। अब सिएसएफ जुन हामीले असेसमेन्ट गरेको छ भने त्यसमा चाहिँ लेभल अफ प्रोटिन चाहिँ के हुन्छ त, हाई भएर चाहिँ जाने भयो। अब जिबिएसमा चाहिँ के छ त भन्दाखेरि पेसेन्टको चाहिँ अब यसलाई चाहिँ एल्बुमिनोसाइटोसिस डिसोसिएसन्सहरू चाहिँ हुनुभयो, जुन चाहिँ के छ त भन्दाखेरि अब के डायग्नोस्टिक फाइन्डिङ चाहिँ होइन, जसले गर्दाखेरि चाहिँ के गर्नको लागि हेल्प गर्छ त भन्दाखेरि जुन एलिभेटेड प्रोटिन छ यसले चाहिँ इम्युन सिस्टमको रेस्पोन्सलाई चाहिँ के गराइदिन्छ त, एफेक्ट गराइदिन्छ है, डिमाइलिनेसनको कारणले गर्दाखेरि चाहिँ गराइदिने चाहिँ भयो। र त्यस्तै गरेर अब अर्को भनेको यसमा चाहिँ के छ त भन्दाखेरि सिएसएफमा चाहिँ अब हाम्रो के देखिन्छ त, अब प्रोटिनको लेभल चाहिँ एलिभेटेड देखिने भयो जिबिएसमा चाहिँ। तर यो चाहिँ के छ त भन्दाखेरि कन्फर्म गर्नको लागि जिबिएस चाहिँ not specific डिजिजसँग चाहिँ स्पेसिफिक कुन छ भनेर अथवा हेर्नको लागि चाहिँ के गरिन्छ त भन्दाखेरि हामीहरूले चाहिँ यो जिबिएसमा चाहिँ सिएसएफको पनि गर्ने भयो, तर स्पेसिफिक यही डिजिजले गर्दाखेरि भनेर चाहिँ हामीलाई सेरमबाट पनि थाहा, के भन्छ सिएसएफबाट पनि थाहा चाहिँ हुँदैन। र त्यस्तै गरेर अब हामीले यो डिजिज छ कि छैन भनेर डायग्नोसिसलाई कन्फर्मेसनको लागि चाहिँ गरिनु भयो। एब्नर्मल इलेक्ट्रो एन्सेफालोग्रामहरू चाहिँ देखिने भयो होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि अब इसिजीमा एब्नर्मालिटिजहरू चाहिँ यो अटोनोमिक नर्भस सिस्टम र नर्भस सिस्टमलाई चाहिँ डिस्फङ्सन भएको कारणले गर्दाखेरि चाहिँ के हुने भयो त, देखिने चाहिँ हुन्छ है त यसमा चाहिँ। र त्यस्तै गरेर इइजी चाहिँ के भयो त, फर्स्ट डायग्नोसिस टेस्ट चाहिँ जिबिएस गर्नुको लागि चाहिँ गरिँदैन। यसमा चाहिँ के छ त भन्दाखेरि ब्रेनको एक्टिभिटिजहरूलाई चाहिँ अब यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि हेल्प गर्नको लागि चाहिँ होइन, असेसमेन्ट गर्नको लागि चाहिँ यसले असेस गर्ने भयो इइजीले चाहिँ है। र त्यस्तै गरेर अब यसको इन्टरभेन्सन्सहरूमा चाहिँ ट्रिटमेन्ट अफ the symptoms गर्नुपर्छ, पेन म्यानेजमेन्ट गर्ने कुराहरू भयो, रेस्पिरेटरी स्ट्याटस एकदम सबैमा एकदम रेस्पिरेटरी स्ट्याटस एकदमै इम्पोर्टेन्ट छ है त। यो न्युरो डिजेनेरेटिभ डिसअर्डर्सहरू छ, यसमा चाहिँ रेस्पिरेटरीमा गयो भनेदेखि त्यो कारणले गर्दाखेरि चाहिँ के हुनसक्छ, पेसेन्टको डेथ हुन सक्ने भयो। त्यस्तै गरेर अब अर्को भनेको गोलमा चाहिँ ट्रिटमेन्ट अफ सिम्टम्स चाहिँ के गर्ने भयो त भन्दाखेरि सिम्टम्सहरूलाई चाहिँ म्यानेज गर्ने भयो, पेन म्यानेजमेन्टको कुरा भयो, रेस्पिरेटरी स्ट्याटस क्लोजली असेस गर्ने चाहिँ मौका पायो र त्यही अनुसारको चाहिँ ट्रिटमेन्टहरू चाहिँ गर्न सकिन्छ। त्यस्तै गरेर assessing the client pulmonary functions by serial spirometry is also recommended. अब पेसेन्टको चाहिँ इन्भल्भमेन्ट नहोस्, जस्तो रेस्पिरेटरी इन्भल्भमेन्ट नहोस् र त्यसले गर्दाखेरि पनि पेसेन्टको पल्मोनरी फङ्सन चाहिँ यदि अझ डिटोरेट भएको छ भने कन्डिसन वर्सनिङ हुनुभएको कारणले गर्दाखेरि चाहिँ के गर्न लगाइन्छ त, उनीहरूलाई चाहिँ स्पाइरोमेट्रीहरू चाहिँ रेकमेन्ड गरिन्छ। र त्यसै गरेर measurement of the forced vital Capacity FVC is a gold standard of assessing ventilation है। भेन्टिलेसन र एसेस गर्नको लागि चाहिँ के गर्ने भयो त भन्दाखेरि पेसेन्टको चाहिँ यो फर्स्ट भाइटल क्यापासिटीहरू चाहिँ असेस गरिन्छ होइन। फर्स्ट भाइटल क्यापासिटीमा चाहिँ के भयो त भन्दाखेरि पेसेन्टलाई चाहिँ अब जति पनि पेसेन्टले एक्सपेल गरेको छ त्यसलाई चाहिँ के गरिन्छ त असेसमेन्ट चाहिँ गरिन्छ होइन। जसले गर्दाखेरि चाहिँ पेसेन्टको भेन्टिलेसन चाहिँ एडुकेट भएको छ भन्ने कुरा बुझिन्छ। तर पेसेन्टको चाहिँ के भयो त भन्दाखेरि एफभिसी नै छैन, एकदमै कम छ भनेदेखि पेसेन्टले प्रपरली भेन्ट नगरेको चाहिँ हुन सक्ने भयो। त्यस्तै गरेर decline in FVC indicate the impending respiratory arrest occurring endotracheal इन्टुबेसन्सलाई लिएर चाहिँ त्यसरी चाहिँ के भएको थियो त भन्दाखेरि जस्तो यसमा चाहिँ अब जस्तो इम्पेन्डिङ रेस्पिरेटरी एफभिसी कम भएको छ, डिक्लाइन भयो भनेदेखि त्यसले चाहिँ अब पेसेन्टलाई चाहिँ इन्टुबेसन चाहिन सक्छ है भनेर चाहिँ वार्न चाहिँ दिन सक्ने भयो। त्यस्तै गरेर पेसेन्टलाई चाहिँ प्रोभाइड रेस्पिरेटरी ट्रिटमेन्टहरू चाहिँ दिनुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को भनेको prepare to initiate the respiratory support and intubation tray should be available होइन, रेडी टु युज हुनुपर्छ, किनभनेदेखि जतिखेर पनि के हुनसक्छ पेसेन्टलाई चाहिँ अब रेस्पिरेटरी डिस्ट्रेसमा जान सक्ने भएको कारणले गर्दाखेरि गरिनु भयो। त्यस्तै गरेर प्लाज्मा फेरेसिस अर इम्युनोग्लोबुलिन थेरापीहरू चाहिँ युज हुनसक्छ। अब यसले चाहिँ के छ भन्दाखेरि जुन त्यो रिल्याप्स हुन सक्ने चान्सेसहरू चाहिँ के गर्नको लागि त भन्दाखेरि म्यानेज गर्नको लागि चाहिँ हेल्प गर्ने भयो है। अब यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि प्यारेस्थेसिया प्लाज्मा फेरेसिस गरिने भएन, जुन त्यो एफेक्टेड ब्लडलाई चाहिँ के गरिन्छ त बाहिर निकालेर त्यसपछि गएर त्यसलाई फेरि अब त्यो जुन फिल्टर गरिन्छ होइन, अटो एन्टिबडीहरू छ त्यसलाई चाहिँ के गर्ने निकाल्ने र त्यसलाई चाहिँ फेरि अर्को ब्लडलाई त्यही ब्लडलाई चाहिँ के गर्ने त पेसेन्टमा चाहिँ चलाउने भयो होइन। अब यसले गर्दाखेरि चाहिँ के गर्ने भयो त भन्दाखेरि जुन हाम्रो के छ भन्दाखेरि गर्न सकिन्छ। र इम्युनोग्लोबुलिन पनि के छ भन्दाखेरि अब पेसेन्टलाई चाहिँ अब एन्टिबडिजहरूलाई हेल्दी एन्टिबडीहरू कन्टेन गरेकोलाई चाहिँ दिन सकिन्छ, जसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि जुन इम्युन सिस्टमलाई ब्लक गरिरहेको छ त्यसलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ हेल्प गर्ने भयो। र त्यस्तै गरेर अब पेसेन्टलाई रेस्पिरेटरी इन्फेक्सन भएको छ भने आरआर हेर्ने, सेचुरेसन हेर्ने, कफ स्ट्रेन्थहरू चाहिँ हेर्न पर्ने हुन्छ। र त्यस्तै गरेर अब स्पाइरोमेट्रिजहरू चाहिँ बालाई चाहिँ टाइम टाइममा चाहिँ गर्न लाउनु पर्ने हुन्छ, उहाँको लङ क्यापासिटी चाहिँ वर्सनिङ हुन चाहिँ दिनु हुँदैन। र त्यस्तै गरेर अर्को भनेको उहाँको चाहिँ रेस्पिरेटरी मसल्स हरूमा चाहिँ अक्सिजन अब सक्सन थेरापीहरू त्यस्तै गरेर चेस्ट ट्युबहरू चाहिँ स्ट्यान्ड बाई राख्नुपर्ने चाहिँ हुन्छ होइन। अब त्यस्तै गरेर अर्को भनेको चाहिँ अब कार्डियक स्ट्याटसहरूमा चाहिँ चेन्जेस आइदिन सक्ने भयो, त्यो कार्डियक डिसएरिथमियाहरू चाहिँ हुन सक्ने भयो। त्यो भएको कारणले गर्दाखेरि अब इको कार्डियो मोनिटरिङहरू चाहिँ एसेन्सियल चाहिँ हुन सक्ने भयो होइन। अब यसमा चाहिँ के भयो त अटोनोमिक नर्भस सिस्टमको इन्भल्भमेन्टको कारणले गर्दाखेरि देखिने भयो। त्यस्तै गरेर अर्को भनेको assess for the communications of इमोबिलिटीहरू चाहिँ के गर्ने त भन्दाखेरि एसेस गर्नु पर्ने चाहिँ हुन्छ। र त्यस्तै गरेर risk for DVT due to the mobility, so DVT precaution and other prevention interventions are implemented है। अब त्यस्तै गरेर के छ त भन्दाखेरि अब के हुन सक्ने भयो, डिभिटी हुन सक्ने भयो, डिभिटी प्रोफिल्याक्सिस दिनुपर्छ। अफ्टन अब के हुनसक्छ प्रिभेन्टिभ इन्टरभेन्सन्सहरू चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने चाहिँ हुन्छ डिभिटीहरू नहोस् भन्नको लागि। त्यस्तै गरेर अब अर्को भनेको चाहिँ risk for paralytic ileus, so many of the presence with hyperactive or absent bowel मुभमेन्ट्सहरू चाहिँ भयो। त्यस्तै गरेर other symptoms manage similar to the stroke अनुसार चाहिँ के गर्ने भयो त म्यानेज गर्ने चाहिँ भयो है। अब पेसेन्टलाई चाहिँ के भइरहेको छ अप्ठ्यारो हुँदा हुँदै पनि चाहिँ के छ त आफूलाई जुन प्यारालाइटिक इलियस गराउने हिसाबमा चाहिँ के भयो त प्यारालाइटिक इलियस चाहिँ हुन सक्ने चाहिँ भयो होइन। यसमा चाहिँ के छ त भन्दाखेरि हाइपरएक्टिभ अथवा उसको बाउल साउन्ड नै के भएर जान्छ त भन्दाखेरि कम भएर चाहिँ जाने भयो, यो एसेन्डिङ हुँदै गएर जान्छ। अब जुन हाम्रो के भयो त भन्दाखेरि अब बाउलमा गएर चाहिँ अब यसले चाहिँ प्यारालाइज गरिदियो भने त्यो भएको कारणले गर्दाखेरि चाहिँ देखिने भयो र प्यारालाइटिक इलियस चाहिँ हुन सक्ने भयो। अरू सिम्टोमेटिक म्यानेजमेन्ट स्ट्रोक जस्तै गरिने चाहिँ भयो है। र अब त्यस्तै गरेर यसमा चाहिँ provide the client and the family with सपोर्टहरू दिने, फियर एन्जाइटीलाई कम गर्ने, एकचोटि डायलिसिस गरेर सधैँ गर्नुपर्छ भन्ने चाहिँ हुँदैन त्यो कुराहरू। अब जस्तो एसेन्डिङ आइरहेको छ र पेसेन्टलाई चाहिँ के छ भन्दाखेरि सडन अनसेट अफ डिसअर्डर चाहिँ हुन सक्ने भयो, एन्जाइटी हुन सक्ने भयो, त्यसको बारेमा चाहिँ भनिदिनु पर्ने हुन्छ। युजली चाहिँ यो चाहिँ रिकभर चाहिँ हुने हुन्छ होइन, त्यसको बारेमा भनिदिनु पर्ने हुन्छ। र त्यसै गरेर alleviate these fears by providing accurate इन्फर्मेसन्सहरू दिने, साथसाथै उसको कन्डिसनको बारेमा भनिदिने, एक्सपर्ट केयरहरू चाहिँ दिने र त्यस्तै गरेर के गर्नुपर्छ पोजिटिभ फिडब्याक चाहिँ नेसेसरी चाहिँ हुने भयो है। त्यस्तै गरेर family can be involve with the selected care activities and Provide the diversion therapy to the client as well होइन। फ्यामिली चाहिँ सर्टेन खालको केयरमा चाहिँ के गर्न सकिन्छ, इन्भल्भ गर्न चाहिँ सकिने भयो है। र अब अर्को क्वेसन है, यो क्वेसन चाहिँ पढ्दै गर्नु ल, म आइहाल्छु एक मिनट। हेलो, ल के हो त यसको answer? Finding makes the client most at the risk for this disease. Meningitis and encephalitis during the last 5 years, seizures or trauma to the brain within the last years, back injury or trauma, त्यस्तै गरेर respiratory or gastrointestinal infection during the previous month. यो बोलिरहनु भएको हो। ल, अब यसमा चाहिँ के भयो त भन्दाखेरि हामीले जीबीएस भनेर के भनेर पढ्यौँ त, यो त एक्युट इम्युन मेडिएटेड हो नि त होइन, इम्युन सिस्टमलाई एफेक्ट गर्ने भयो। जस्तो अब पेसेन्टलाई चाहिँ के छ त भन्दाखेरि अब यसमा के हुने भयो त, इम्युन मेडिएटेड पोली के भन्छ न्युरोप्याथी चाहिँ भएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि यो प्रेसिडिङ खालको चाहिँ इन्फेक्सन जुन भयो यो चाहिँ इम्युन सिस्टम चाहिँ ट्रिगर गर्यो र आफ्नै पेरिफेरल नर्भ्सहरूलाई चाहिँ एफेक्ट गर्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ देखिने भयो होइन। त्यस्तै गरेर अब के हुने भयो त, यो चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भएको छ, युआरटिआई भएको छ, त्यसै गरेर पेसेन्टलाई चाहिँ ग्यास्ट्रोइन्टेस्टाइटिसहरू चाहिँ भएको छ, जस्तो कि क्याम्पाइलोब्याक्टर जेजुनीको कारणले गर्दाखेरि भएको छ, इन्फ्लुएन्जा भएको छ, एप्स्टन बार भाइरस भएको छ, अथवा चाहिँ के छ त भन्दाखेरि साइटोमेगालो भाइरस अथवा चाहिँ रिसेन्ट भ्याक्सिनेसन्सहरू गरेको छ भनेदेखि त्यो कारणले गर्दाखेरि के हुनसक्छ, हाम्रो इम्युनले चाहिँ मिस्टेकनली के गर्न सक्छ, आफ्नै पेरिफेरल जुन नर्भ्सहरू छ त्यसलाई चाहिँ एट्याक गरेको हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ देखिने भयो है। मेनिन्जाइटिस एन्सेफ्लाइटिसहरू भएको छ भनेदेखि त्यसले के गर्न सक्ने भयो त भन्दाखेरि अब यसले चाहिँ सेन्ट्रल नर्भस सिस्टमलाई चाहिँ एफेक्ट गर्ने भयो, ब्रेन र स्पाइनल कर्डलाई चाहिँ के छ त भन्दाखेरि गर्दैन र यो जीबीएससँग चाहिँ एसोसिएटेड हुँदैन। जीबीएस चाहिँ के भयो त पेरिफेरल नर्भस सिस्टम डिसअर्डर चाहिँ भयो है। सो अर्को चाहिँ के भयो त सेन्ट्रल नर्भस सिस्टम डिसअर्डर भयो मेनिन्जाइटिसहरू चाहिँ, मेनिन्जाइटिस एन्सेफ्लाइटिस र seizures or trauma to the brain within the last year भनेर भनेको छ। अब यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि ट्रमाहरूले सिजरले चाहिँ के छ त भन्दाखेरि न्युरोलोजिकल प्रब्लम त भयो, तर यसले के छ त इम्युन रेस्पोन्सलाई चाहिँ ट्रिगर नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के भयो त जीबीएसको चाहिँ कज चाहिँ भएन है, अथवा चाहिँ त्यसको ट्रिगरिङ फ्याक्टर भएन। ल अब अर्को क्वेसन आयो, a client with GBS has ascending paralysis and is intubated and receiving mechanical ventilation. Which strategies should the nurse incorporate in the plan of the care to the client cope with this disease? Giving client full control over the decisions and restricting visits, giving feedback, positive feedback, and encouraging active range of activity, providing information, giving positive feedback, and encouraging relaxation, providing intravenously administered sedation, reducing distractions, and limiting visitors. के भयो त्यसमा एन्सर?
अब यसमा चाहिँ हामीले के गर्नुपर्छ त? प्रोभाइड इन्फर्मेसन्सहरू दिने, पोजिटिभ फिडब्याक्सहरू चाहिँ दिने र उनीहरूको रिल्याक्सेसनलाई चाहिँ के गरिदिनुपर्छ त? इम्प्रुभ गराइदिनुपर्छ होइन। जस्तो गुड इन्फर्मेसन्सहरू दिइरहेको छ भनेदेखि अब यसले चाहिँ के छ त? पेसेन्ट प्यारालाइज त हुन्छ तर के हुन्छ, कन्सियस लेभल चाहिँ उसको इन्ट्याक्ट हुन्छ, ऊ बोल्न चाहिँ सकिरहेको हुँदैन इन्टुबेसनको कारणले गर्दाखेरि, तर उसलाई फियर र एन्जाइटी चाहिँ हुन सक्ने भयो नि त, आफ्नो कन्ट्रोल भइरहेको छैन, सर्टेन डिसेबिलिटी छ। त्यस्तै गरेर अब पोसिबल आउटकमलाई लिएर चाहिँ उसलाई एन्जाइटी हुनसक्छ। त्यही भएर चाहिँ के गर्ने त भन्दाखेरि अब उसको चाहिँ एन्जाइटीलाई कम गर्नको लागि क्लियर कम्प्यासनेटेड एक्सप्लेनेसन्सहरू चाहिँ दिनुपर्ने हुन्छ, रिएसुरेन्स फ्यामिली मेम्बर्सहरूलाई रिएसुरेन्सहरू गर्ने, होपहरू दिने र पोजिटिभ रिइन्फोर्समेन्टहरू चाहिँ के हुन्छ त एकदमै रिक्वायरमेन्ट चाहिँ हुने भयो है। अब यसमा रेन्ज अफ मोसन एक्सर्साइजको कुरा छ, त्यसमा चाहिँ के छ त भन्दाखेरि पेसेन्टलाई चाहिँ अब भिजिटरै नदिने भन्ने कुराहरू हुँदैन। अब हामीले यत्तिकै पेसेन्ट चाहिँ डिस्टर्ब गर्यो, अब उसलाई चाहिँ सेडेसन्सहरू दिएर चाहिँ सुताइदिन्छु भनेर त्यो गर्न पनि के भयो त, त्यो गर्न चाहिँ मिल्दैन है। त्यस्तै गरेर अब पेसेन्टलाई एक्टिभ रेन्ज अफ मोसन चाहिँ के हुनसक्छ त भन्दाखेरि पोसिबल नहुन सक्छ। क्लाइन्ट चाहिँ के भइरहेको छ, कम्प्लिटली प्यारालाइज भइराखेको हुन्छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो चाहिँ बेनिफिसियल नहुन सक्ने भयो है। त्यही भएर त्यो चाहिँ एन्सर भएन, थ्रीको एन्सर भयो। ल अब अर्को क्वेसन आयो, the nurse is admitting a client with GBS to the nursing unit. The client has complaint cough, inability to move both legs and report a tingling sensation above the waistline. Knowing the complications of the disorder, the nurse would bring which most essential item into the client room? अब knowing the complications of the disorder, the nurse should bring what most essential item into the client room? के होला त? Electro cardiographic monitoring electrodes and intubation tray. किन होला? यसमा चाहिँ कार्डियक डिसएरिथमिया आउन सक्ने भयो र रेस्पिरेटरी फेलियर चाहिँ यसले के गर्न सक्ने भयो त, गराउन चाहिँ सक्ने भयो। र अब यसमा चाहिँ has complaint inability to move the both legs and the tingling sensation above the waist line. अब वेस्ट लाइनबाट चाहिँ के भइरहेको छ त, अब माथि आइरहेको छ भनेपछि पेसेन्टलाई पोसिबली के हुन सक्छ त, अब उसलाई चाहिँ रेस्पिरेटरी फेलियर चाहिँ जान सक्ने चान्सेसहरू चाहिँ भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ र डिसएरिथमिया हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के छ त, मोनिटरिङ इलेक्ट्रोलाइट र इन्टुबेसन ट्रे चाहिँ राख्नुपर्ने चाहिँ हुन्छ है त। ल अब the nurse is caring a client with GBS after a recent gastrointestinal illness. Monitor for which of the following is a nursing care priority for this client? Diaphoresis with the facial flushing, त्यस्तै गरेर hypoactive or hyperactive bowel movement, inability to cough or lift the head, warm tender legs well. के होला त यसमा priority for this client? GBS भएको छ, रिसेन्ट ग्यास्ट्रोइन्टेस्टिनल इलनेस भएको छ, त्यसपछि गएर के होला त प्रायोरिटीमा चाहिँ? ओहो, यसो त मजा आएन नि त तपाईँले एउटा पनि रेस्पोन्स नगर्दा त। अब कफ गर्न सकिरहेको छैन, हेडलाई गर्न सकिरहेको छैन भने रेस्पिरेटरी प्रब्लम भइरहेको छ, पेसेन्टले कफ गर्न सकिरहेको छैन भनेदेखि उसले जुन अब्स्ट्रक्सन्सहरू छ त्यसलाई क्लियर गर्न सकिराखेको छैन होइन। त्यो भएको कारणले गर्दाखेरि एसपिरेसनको रिस्कहरू भयो, रेस्पिरेटरी फेलियर गर्न सक्ने भयो। त्यही भएर यो चाहिँ के भयो त, प्रायोरिटीको चाहिँ भयो है। ल अब यो क्वेसन आयो, a client with GBS has paralysis affecting the respiratory muscles and require mechanical ventilation. When the client asks the nurse about the paralysis, how should the nurse respond? You may have difficulty feeling this, but paralysis caused by the disease is temporary. You will have to accept the fact that you are permanently paralyzed. However, you won't have any sensory loss. It must be hard to accept the permanency of your paralysis. You will first regain use of your leg and then your arm. के होला त्यसमा बेस्ट रेस्पोन्स? ल अब यसको एन्सर चाहिँ के भयो त भन्दाखेरि पेसेन्टलाई प्यारालाइसिस चाहिँ यो के हुनसक्छ त भन्दाखेरि टेम्पोररी हुन सक्ने भयो होइन। यो चाहिँ के छ त भन्दाखेरि विक्स टु मन्थसम्म मात्रै लास्ट हुने चाहिँ भयो। जस्तो यसमा चाहिँ के छ त भन्दाखेरि अब थेरापेटिक म्यानेजमेन्टहरू गरेर यसलाई चाहिँ के चाहिँ गर्नुपर्छ त भन्दाखेरि एन्जाइटीहरूलाई, फियरहरूलाई चाहिँ कम गर्नुपर्ने हुन्छ होइन। पेसेन्टलाई चाहिँ अब हामीले सिम्टोमेटिक म्यानेजमेन्टहरू चाहिँ गर्ने भयो। तर पेसेन्टको के छ त भन्दाखेरि 85 to 90% GBS चाहिँ रिकभर हुन्छ अथवा चाहिँ कम्प्लिटली रिकभर अथवा नियरली रिकभर हुन्छ। तर उसको रेस्पिरेटरी फेलियर भयो, त्यसपछि गएर चाहिँ त्यो चाहिँ रिजल्भ भएन भनेदेखि चाहिँ के हुनसक्छ, पेसेन्टको प्रोग्नोसिस चाहिँ नराम्रो भएर चाहिँ जान्छ। तर युजली चाहिँ यो के हुन्छ त टेम्पोररी चाहिँ हुने भयो है। अब पेसेन्टको चाहिँ के छ त भन्दाखेरि यो एमायोट्रोपिक ल्याटरल स्क्लेरोसिस छ, यसलाई चाहिँ लो ग्रेड डिजिज पनि भनेर भनिन्छ। यो चाहिँ के भयो त प्रोग्रेसिभ डिजेनेरेटिभ र डिबिलेटिङ डिजिज भयो, जसमा चाहिँ के छ त भन्दाखेरि मोटर सिस्टम्सहरू जस्तो motor neurons in the brain and spinal cord चाहिँ के भएको छ त एफेक्टेड भएको चाहिँ हुने भयो है। अब यसमा चाहिँ के छ त भन्दाखेरि पेसेन्टलाई चाहिँ अब के हुने भयो, अब यसमा चाहिँ जुन मोटर न्युरोन्सहरू छ, अब यसमा चाहिँ के हुने भयो, प्रोग्रेसिभ डिजेनेरेट हुनुभयो र अब यसमा चाहिँ जुन neuron motor neurons in the brain र स्पाइनल कर्डमा चाहिँ के हुनुभयो त भन्दाखेरि जुन त्यो सिम्टमको सिग्नलिङहरूमा चाहिँ प्रब्लम आइदिने भयो। जस्तो यसमा चाहिँ के छ भन्दाखेरि उनीहरूले पठाएको सिग्नल चाहिँ अब सेलेक्टेड मसल्सहरूमा चाहिँ जाने भयो र त्यसले गर्दाखेरि चाहिँ के गर्ने भयो त मसल्स एट्रोपी अथवा चाहिँ विकनेस चाहिँ गराउदिने भयो है। त्यस्तै गरेर अब यसमा चाहिँ के छ भन्दाखेरि thus affects the voluntary movement, muscles movement, walking and talking होइन। त्यस्तै गरेर अब यसमा चाहिँ के छ भन्दाखेरि sensory and autonomic systems are not involve and mental status change do not result from this disease है। अब यसमा पनि के छ त भन्दाखेरि एक्ज्याक्ट कज नै भयो जुन फ्यामिली जेनिक अथवा स्पाइरोडिक भयो। अब त्यसमा चाहिँ के भयो त भन्दाखेरि अब बिस्तारै यो डिजिज चाहिँ के हुँदै जान्छ, प्रोग्रेस हुँदै चाहिँ जाने भयो। मसल्स ट्विचिङहरू हुने, क्राम्पहरू हुने, वेट लस हुने, कोअर्डिनेसनमा कम हुने, त्यसै गरेर स्पिचलाई पनि के हुन्छ त प्रब्लम भएर चाहिँ जाने भयो है। अब त्यस्तै गरेर sensory and autonomic nervous systems are not involve, mental status is not involve. त्यस्तै गरेर अब यसको कजेसहरू भनेको अननोन र हेरिडिटरी पनि हुनसक्छ इन फ्यु केसेस। त्यस्तै गरेर maybe related to the excess होइन, एक्सेस ग्लुटामेट चाहिँ के भएको छ त भन्दाखेरि रिलिज भएको छ। अब यसमा चाहिँ त्यो ग्लुटामेटको कारणले गर्दाखेरि चाहिँ के हुने भयो त केमिकल रेस्पोन्सिबल भयो होइन, जुन चाहिँ म्यासेज न्युरोन मोटर न्युरोनको बिचमा चाहिँ जुन के छ त रेस्पोन्सेसहरू पठाउनु पर्ने छ, त्यस चाहिँ के भयो त भन्दाखेरि अब एक्सेस भइदियो। अब त्यो भएको कारणले गर्दाखेरि पनि के हुनसक्छ त भन्दाखेरि एएलएस चाहिँ हुन सक्ने चान्सेसहरू चाहिँ हुने भयो। र त्यस्तै गरेर अब अर्को भनेको पेसेन्टलाई चाहिँ एकदम विक मसल्सहरू चाहिँ हुने भयो, डिजिज प्रोग्रेस हुँदै गइसकेपछि एट्रोफी हुने भयो। त्यस्तै गरेर फ्ल्यासिड एन्ड ट्र्यापिजिया चाहिँ हुने भयो है त। अब त्यस्तै गरेर पेसेन्टलाई चाहिँ इभेन्चुअली रेस्पिरेटरी मसल चाहिँ एफेक्टेड हुन्छ, जसको कारणले गर्दाखेरि रेस्पिरेटरी फेलियरसम्म चाहिँ के हुनसक्छ जान सक्ने भयो, रेस्पिरेटरी कम्प्रोमाइज हुने भयो, निमोनिया र इभन डेथ पनि हुन सक्ने भयो। अब क्रुज के भन्छ यसको क्योर चाहिँ छैन, तर ट्रिटमेन्ट चाहिँ के छ त सिम्टोमेटिक म्यानेजमेन्ट र मोस्ट अफ the क्लाइन्टको सर्भाइभल rate भनेको 3 to 5 years after the diagnosis चाहिँ हुने भयो है। अब यसमा चाहिँ के छ त भन्दाखेरि पेसेन्टको कन्ट्रोल खालको के के गर्न सकिँदैन त भन्दाखेरि भोलिन्टरी जुन मुभमेन्टहरू गर्न पर्ने हो त्यो चाहिँ के भइदिँदैन त यसमा चाहिँ हुँदैन है, जसको कारणले गर्दाखेरि प्रोग्नोसिस पनि कम चाहिँ भएर चाहिँ जाने भयो। र त्यस्तै गरेर अब अर्को भनेको चाहिँ के छ त एसेसमेन्टमा चाहिँ अब एकदमै छिटो फटिग हुने भयो होइन। अब के छ त फटिग हुने भयो। त्यस्तै गरेर अब अर्को कुरा भनेको चाहिँ ऊ चाहिँ प्रोग्रेसिभ मसल्स विकनेस हुने भयो, जस्तो टकिङहरू गर्दाखेरि मुभमेन्ट्सहरू गर्दाखेरि उसलाई चाहिँ एकदम फटिग हुने भयो। त्यस्तै गरेर अर्को भनेको प्रोग्रेसिभ मसल्स विकनेस हुन्छ र atrophy result in the difficulty walking, tripping र फलिङको कारणले गर्दाखेरि चाहिँ के हुनसक्छ त अब पेसेन्टलाई इन्जुरी हुने चान्सेस त भइ नै हाल्यो। र त्यस्तै गरेर एट्रोफी पनि के भएर जान्छ त भन्दाखेरि रेस्पोन्स अफ फलिङ, ट्रिपिङ, त्यसै गरेर वाकिङ भइरहेको छ। अब त्यसमा चाहिँ के हुने भयो त अब एट्रोफीको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ सबै डिफिकल्टिजहरू चाहिँ गराइदिनु भयो र फलिङहरू चाहिँ हुने भयो। त्यस्तै गरेर अब टोन पनि के भएर जान्छ त एट्रोफी चाहिँ भएर जाने भयो। त्यस्तै गरेर अब डिस्पेजिया उसलाई निल्नको लागि गाह्रो हुने भयो, अगाडि नै डिस्कस गर्छ निल्न गाह्रो भयो भने के हुन्छ, ड्रुलिङहरू हुन्छ, अब्स्ट्रक्सन गर्न सक्ने कुराहरू भयो। त्यस्तै गरेर weakness of the hand, arms, feet, leg, त्यसै गरेर difficulty doing the normal home daily एक्टिभिटिजहरू चाहिँ गर्न नसक्ने चाहिँ हुन्छ है त। त्यस्तै गरेर अब अर्को भनेको fasciculations of the face, twitching and the spasm of the फेसहरू चाहिँ देखिने भयो। त्यस्तै गरेर नेजल क्वालिटी अफ स्पिच चाहिँ हुन्छ। त्यस्तै गरेर डिफिकल्टी स्पिचिङ हुने भयो र उसलाई चाहिँ के छ भन्दाखेरि स्लर खालको स्पिचहरू चाहिँ देखिने भयो है। अब जस्तो स्लर स्पिच भनेको पेसेन्टलाई चाहिँ जुन नेजल क्वालिटी अफ ब्लिडहरू भइरहेको छ, उनीहरूले सफ्ट प्यालेटहरू चाहिँ के गरिरहेको छ त, दिइराखेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ के हुनसक्छ त, अब पेसेन्टलाई चाहिँ अब उसको भोइसमा चाहिँ चेन्जेसहरू चाहिँ आइदिने भयो है। अब यसको कारण भनेको के भयो त भन्दाखेरि पेसेन्टको चाहिँ सफ्ट प्यालेटलाई चाहिँ अब जुन कन्ट्रोल गरिरहेको हुन्छ त्यसमा चाहिँ के हुन्छ त, अब एफेक्ट भएको कारणले गर्दाखेरि चाहिँ त्यो मसल्सहरू चाहिँ एफेक्टेड भएको कारणले गर्दाखेरि चाहिँ नदेखिने भयो। र रेस्पिरेटरी टिस्युज र अब के छ त भन्दाखेरि फेलियर चाहिँ एकदमै इम्पोर्टेन्ट भयो। अब यसले चाहिँ के छ त भन्दाखेरि अब पेसेन्टलाई चाहिँ रेस्पिरेटरी फेलियरमा जुन मोटर न्युरोन्सहरू छ, जुन मसल्सहरूलाई कन्ट्रोल गरिराखेको छ ड्यामेज रेस्पिरेटरी फङ्सनलाई, त्यो चाहिँ डिक्लाइन भएको हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ चान्सेसहरू चाहिँ बढी हुने भयो है। अब त्यस्तै गरेर यसको इन्टरभेन्सन्सहरूमा चाहिँ त्यही एसपिरेसन प्रिभेन्ट गर्ने भयो, रेस्पिरेटरी ट्रिटमेन्ट। अब पेसेन्टलाई रेस्पिरेटरी सपोर्टहरू चाहिँ दिनुपर्ने हुन्छ, जसमा चाहिँ इन्भेजिभ पनि हुन सक्ने भयो, नन इन्भेजिभ पनि हुने भयो होइन। पोजिटिभ भेन्टिलेसन अथवा चाहिँ इन्भेजिभ मेकानिकल भेन्टिलेटर्सहरू चाहिँ राख्न सकिन्छ पेसेन्टलाई चाहिँ एन्टरल फिडिङ, न्युट्रिसनल रिक्वायरमेन्ट्सहरू पुरा गर्नको लागि। त्यस्तै गरेर अब असिस्टिभ डिभाइसेसहरू चाहिँ कम्युनिकेसन गर्नको लागि चाहिँ दिन सकिन्छ, स्पेसलाइज कम्प्युटरहरू दिन सकिन्छ, अल्फाबेटिकल बोर्ड्सहरू चाहिँ दिन सकिन्छ, किनभनेदेखि उसलाई बोल्नको लागि वर्ड्सहरू आर्टिकुलेट गर्नको लागि पनि प्रब्लम भइराखेको हुन्छ। त्यो गर्ने इमोबिलिटीको कारणले गर्दाखेरि कन्ट्राक्चर्सहरू चाहिँ हुनसक्छ होइन, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। र साथसाथै उसलाई चाहिँ अब मोबिलाइज गर्नको लागि चाहिँ उसको स्टेबिलिटीको लागि, ब्यालेन्सको लागि र फल इन्जुरीलाई प्रिभेन्ट गर्नको लागि चाहिँ वाकर, will चेयर्सहरू चाहिँ युज गर्न सकिने भयो। त्यस्तै गरेर एडभान्स डिरेक्टिभहरू चाहिँ एज एप्रोप्रिएट होइन, जस्तो अब के के ट्रिटमेन्टहरू चाहिँ गर्ने त अथवा के के नगर्ने भनेर गर्नको लागि चाहिँ के गर्न सकिन्छ त, एडभान्स डिरेक्टिभ्सहरू चाहिँ लिन सकिन्छ एज एप्रोप्रिएट पेसेन्टसँग नै होइन। अनि त्यस्तै गरेर provide the client and the family with psychological सपोर्टको साथमा चाहिँ के गर्नुपर्छ त, पठाउनु पर्ने चाहिँ हुन्छ है। त्यस्तै गरेर मेडिकेसनमा चाहिँ रुजोलोल छ, यो भनेको के हुन्छ त भन्दाखेरि लाइफ एक्सपेक्टेन्सी चाहिँ 3 to 6 मन्थले चाहिँ के गराइदिन्छ त, इन्क्रिज गर्नको लागि चाहिँ हेल्प गर्ने भयो है। अब यसलाई चाहिँ हामीले के छ भन्दाखेरि इन्टरभेन्सनहरू चाहिँ गर्न सकिने भयो। जस्तो यो रुजोलोल छ, यो भनेको के भयो त भन्दाखेरि एडिएलएसको लागि जुन त्यो ग्लुटामेटको लेभललाई चाहिँ रिड्युस गर्नको लागि चाहिँ दिइने चाहिँ भयो होइन, जसले गर्दाखेरि चाहिँ के छ त मोटरको जुन न्युरो मोटर डिजेनेरेसन हुनबाट चाहिँ के गर्ने भयो त, प्रिभेन्ट गरिदिने चाहिँ भयो है त। त्यो भएको कारणले गर्दाखेरि लाइफ एक्सपेक्टेन्सी अथवा चाहिँ के छ त भन्दाखेरि डिले जुन प्रोग्रेसन अफ डिजिज छ त्यसलाई चाहिँ अलिकति भए पनि डिले गर्नको लागि चाहिँ हेल्प गर्ने भयो है। ठिक छ।
हजुर म्याम।
ल क्वेसन आयो है त। The nurse is assessing a client with advanced ALS. Which of the following assessment finding does the nurse expect? Satama diarrhea, difficulty breathing, difficulty swallowing, muscles weakness, resting tremors. ल अब यसमा चाहिँ के देखिने भयो त, पेसेन्टलाई डिफिकल्टी ब्रिदिङ हुने भयो, स्वालोइङमा डिफिकल्टी र साथसाथै मसल्स विकनेस चाहिँ देखिने भयो। रेस्टिङ ट्रेमर्स के को हलमार्क साइन हो रे त? हो, रेस्टिङ ट्रेमर्स पार्किन्सन डिजिज है त। ल, A female client with ALS tells the nurse, "Sometimes I feel so frustrated. I can't do anything without help." This comment best support which nursing diagnosis? Anxiety, powerlessness, ineffective denial, risk for the disuse syndrome. यसको एन्सर चाहिँ के भयो त भन्दाखेरि पावरलेसनेस चाहिँ भयो होइन। जस्तो एएलएसले चाहिँ के गर्न सक्छ भन्दाखेरि लक्ड इन सिन्ड्रोम भनेर चाहिँ हुनसक्छ। जस्तो लक्ड इन सिन्ड्रोम भनेको चाहिँ के भयो त भन्दाखेरि पेसेन्ट चाहिँ अब कस्तो हुन्छ त भन्दाखेरि यो चाहिँ एकदम सिभियर कन्डिसन भयो, जसमा चाहिँ के छ त भन्दाखेरि एडभान्स एएलएसमा चाहिँ पेसेन्ट चाहिँ फुल्ली अवेर हुनसक्छ, कन्सियस हुनसक्छ, तर उसले चाहिँ के छ भन्दाखेरि आफ्नो हात खुट्टाहरू चाहिँ चलाउन चाहिँ नसक्ने। जस्तो पेसेन्ट कोमामा छ भनेर भन्छ नि, उसलाई चाहिँ के हुनसक्छ भन्दाखेरि पेसेन्टको अवेरनेस छ, पेसेन्ट फुल्ली अवेर छ, तर उसले के गर्न सक्दैन त भन्दाखेरि जस्तो पेसेन्ट चाहिँ फुल्ली अवेर हुनसक्छ अथवा चाहिँ उसको कन्सियसनेस हुनसक्छ सराउन्डिङलाई लिएर, तर उसले हात खुट्टा के पनि चलाउन नसक्ने खालको चाहिँ हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि उसलाई एकदमै के हुनसक्छ, फ्रस्ट्रेसन हुनसक्छ। त्यस्तै गरेर उसको चाहिँ फर्दर एक्जासर्भेसन चाहिँ हुनसक्छ, जुन पावर अफ पावर के भन्छ पावरलेसनेसको कुरा चाहिँ भयो है त। त्यही भएर ऊ चाहिँ स्टिल अलाइभ छ, एक्टिभ छ, तर कसले ऊ चाहिँ के छ भन्दाखेरि मेन्टली एक्टिभ छ, तर उसले चाहिँ केही पनि गर्न सकेको छैन। त्यो चाहिँ के हुनसक्छ, एकदमै पेसेन्टलाई चाहिँ डिस्टर्बिङ, फ्रस्ट्रेटिङ खालको चाहिँ हुने भयो है। अब त्यस्तै गरेर अब अर्को भनेको इनएफेक्टिभ डिनायल भएन यसमा। र अब अर्को भनेको चाहिँ जुन डिसयुज सिन्ड्रम्सहरू छ, अब यसमा चाहिँ के छ भन्दाखेरि पेसेन्टलाई जुन एएलएस भइरहेको छ, अब यो चाहिँ एप्रोप्रिएट चाहिँ भएन है त। यसको लागि चाहिँ के छ भन्दाखेरि बेस्ट एप्रोप्रिएट भनेको अब डिसयुज सिन्ड्रोम भनेको के भयो भन्दाखेरि अब फिजियोलोजिकल एफेक्ट्स भयो कि इमोबिलिटीको फिजियोलोजिकल जुन एफेक्टहरू युज गरेको छैन, जस्तो कुनै पार्ट युज गरेको छैन, त्यो भएको कारणले गर्दाखेरि डिसयुज सिन्ड्रोम्सहरू चाहिँ देखिने लागि के भयो त डिसयुज सिन्ड्रोम चाहिँ भयो। अब जस्तो मुभ गर्न सकिरहेको छैन, जसको कारणले गर्दाखेरि चाहिँ के हुनसक्छ, अब पेसेन्टको चाहिँ अब कुनै पार्टहरू कन्ट्राक्चर्सहरू हुनसक्छ, त्यो भएको कारणले गर्दाखेरि के हुनसक्छ, फ्रस्ट्रेसन्सहरू चाहिँ हुनसक्छ, अटोनोमी लस भएको चाहिँ हुनसक्ने भयो होइन, एज एन फिजिकल कन्सिक्वेन्सेसहरू चाहिँ देख्न सक्ने चाहिँ भयो। तर यसमा चाहिँ उसले के भनिरहेको छ, I can't do anything without help भनेर भनिरहेको छ। त्यसमा चाहिँ उसले के एक्सपिरियन्स गरिरहेको छ त, के नर्सिङ डायग्नोसिस गर्न सकिन्छ त, पावरलेसनेस चाहिँ गर्न डायग्नोसिस चाहिँ भयो है त, डिसयुज सिन्ड्रोम चाहिँ भएन। आजलाई हामी यति नै गर्छौँ ल। बुझ्नु भयो कि भएन? तपाईँहरूले खासै रेस्पोन्स गर्नु भएन है। के छ भने हामी